मुनि पानीमाथि पिपलुको छाया, पिपलुको छाया, छोडी जाने निष्ठुरीको व्यर्थै गएको माया, छोडी जाने निष्ठुरीको व्यर्थै गएको माया। टिकुली ट्याक टिकुली ट्याक भन्छ है माया मार्यो च्याट्टै।
छोरीले
किनभने यसरी हामी हराएर बसेका पुराना कलाकारहरूलाई बाहिर ल्याएर एउटा इतिहास पल्टाउनु भनेको र यो दुःख लडतरो मान्छेले गर्दैन पनि, गरेका छैनन् पनि।
भैँसी लड्यो है माया भिरबाट हेर, तरुनीको है माया गफैमा भुलेर, छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। इन्द्रेणीको जुन कार्यक्रम छ यसलाई हामी बाहिर बसेर पनि त्यति नै मन पराउँछौँ, त्यति नै हामी रमाउँछौँ, हेर्छौँ। कृष्ण कँडेलले जुन एउटा नेपालीहरूको दुःख, नेपालीहरूको आँसु पुछ्ने र दुःख पाइरहेका ती कलाकारहरूको संरक्षण गर्ने, झगडा गर्ने जुन बेडो उठाएर काम गरिरहेछ, त्यो प्रति चाहिँ म नतमस्तक छु।
हे शरीरको रोग नजिकै देखेर मन्त्रीज्यूले लानुभयो लेखेर, मिरिमी मुनि काली सुनेको आन्तै मायालाई रे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे गए डाक्टर बिरामी हेरेर, अब हामी गामधोको फेरेर यो मुटुमा आगो जलायो।
50 वर्षपछि आज मेरो लन्च पनि उहाँकै निवासमा भयो। हेर्नुहोस् न, त्यो पनि एउटा घटना। यो सबै इन्द्रेणीको कृपा हो। भनेपछि इन्द्रेणी रङमा कति शक्ति रहेछ त भन्नुहोस् त।
ए आगो बल्यो धिपी धिपी थारू दाइ कल्याण, माया रह्यो माझै दाङमा मै परे सल्यान, हुर्र भन्ने छ यो रेकर्ड छ।
यो इन्द्रेणीले खालि गीतको रहर मात्रै मेट्ने काम गरेन, यसले आफ्नो दुःख सुखको भावनाको हृदयमा भएका घायलपनहरू पनि अभिव्यक्त गर्ने वातावरण प्रस्तुत गरिदियो। त्यो पनि मलाई खुसी लाग्यो। जय होस् यी छोरी नानीहरूको।
इन्द्रेणीको मार्फतमा संस्कृतिको सेवा, धेरै दुखी कलाकारको पुर्यायौ तिमीले टेवा, रोएका नेपालीको आँसु पुछ्छौ जहिले, रोएका नेपालीको आँसु पुछ्छौ जहिले, दुःख पर्दा कृष्ण कँडेल पुग्छ सबैभन्दा पहिले।
यहाँका मन्त्रीहरूले कलमको बिर्को छ है यहाँनिर, यो लिएर जानुहोस् त पनि भनेको छैनन् अहिले।
हे लोक संस्कृति उनै हुन् बचाउने, आज भैरब बाबालाई नचाउने, यो मुटुमा आगो जलायो। तिमीलाई छोडेकै माया लाग्छैन, कुन पापीले हैला चलायो। संस्कृति बचाउने, संस्कृति बचाउने, आज भैरब बाबालाई नचाउने, यो मुटुमा आगो जलायो।
हे लाउँथ्यौ माया जन्मियौ ढिलो, 90 वर्ष नाचेर फुर्तिलो, मिरिमी मुनि खाली सुनेको अन्तै मायालाई रे माया साँच्चै हो कि हल्ला सुनेको।
आज र मैले सिगरेटै खाएँ चाँदीको कुल्फीमा, साइली मोरी तिमीलाई हिर्काउला लौरीले ट्याक्क ट्याक्क ट्याक्क।
आफू त जुरेली हाँगामाथि बसेर, आफू त जुरेली हाँगामाथि बसेर, डाली डाली चालेर टिकुली ट्याक टिकुली ट्याक भन्छ है चरीले माया मार्यो च्याट्टै, भन्छ है चरीले माया मार्यो च्याट्टै, टिकुली ट्याक टिकुली ट्याक भन्छ।
है चरीले माया मार्यो च्याट्टै।
पानी मुनि पानी माथि, पानी मुनि पानी माथि, पिपलुको छाया पिपलुको छाया, छोडी जाने निष्ठुरीको व्यर्थै गएको माया, छोडी जाने निष्ठुरीको व्यर्थै गएको माया। टिकुली ट्याक टिकुली ट्याक भन्छ है चरीले माया मार्यो च्याट्टै, भन्छ है चरीले माया मार्यो च्याट्टै। फेरि खाने काँकरीलाई फोरी खाने काँकरीलाई फोरी खाने छैन, फोरी खाने छैन, बैगुनीलाई माया नलगाई मरिजाने छैन, बैगुनीलाई गुणै नलगाई मरिजाने छैन। टिकुली ट्याक
टिकुली ट्याक भन्छ है चरीले माया मार्यो च्याट्टै,
भन्छ है चरीले
माया मार्यो च्याट्टै, भन्छ है चरीले माया मार्यो च्याट्टै, भन्छ है चरीले माया मार्यो च्याट्टै, टिकुली ट्याक
टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक
टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक। आफू त जुरेली हाँगामाथि बसेर डाली डाली चारेर टिकुली ट्याक टिकुली ट्याक भन्छ है चरीले माया मारेर। 2028 सालतिर रेडियो नेपालमा नविन किशोर राईको लय सङ्कलन शब्द नविन किशोर राईले गाउनुभएको यो निकै काल चाहिँ अत्यन्तै मिठो सबैको मनमनको गीत, अजम्बरी गीत आज नविन किशोर राईको आवाज मार्फत संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रायणी.com युट्युब मार्फत हेर्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रायणी कहिले स्टुडियोबाट त कहिले बस्ती बस्तीबाट उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रायणी आज मैले तपाईँको साथमा एउटा विशिष्ट अवस्थाबाट हामी दिँदैछौँ। दर्शकवृन्द, यतिखेर मेरो दायाँ बायाँ यति विशिष्ट व्यक्तित्व हुनुहुन्छ, यति महान व्यक्तित्व हुनुहुन्छ, म गर्वले छाती फुलेको छ। सायद आजको यो क्षण ऐतिहासिक हो, कालजयी हो। मलाई आशीर्वाद दिने इन्द्रायणी टिमको लागि महत्त्वपूर्ण कसीको रूपमा लिएको छु। यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने सेयर गरिहाल्नुहोस्, तपाईँका तरकारी डढलान्, अरू काम थाती रहलान्, तर आजको कार्यक्रम छुटाउनु भयो भने साँच्चै तपाईँलाई पछुतो लाग्नेछ। आज नेपाली लोक संस्कृति नेपालमा मात्र होइन, नेपालभन्दा बाहिर सिमाना पारी झन जरा गाडिएको छ, झन अजम्बरी र कालजयी छ। सिमाना पारीमा नेपाली भाषा संस्कृति वास्तवमा हजारौँ वर्षमा नमर्ने गरी जरा गाडेको छ, तर हाम्रो देशमा अझ यसलाई आत्मसात हामीले लगभग गर्न सकिरहेका छैनौँ भन्ने तथ्य आज हामी प्रस्ट्याउँदैछौँ। हाम्रो छिमेकी राष्ट्र सिक्किमका स्वास्थ्य मन्त्री माननीय डाक्टर एमके शर्मा आज सिक्किमका स्वास्थ्य मन्त्री हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई जोरदार तालीसहित सम्मान गर्छौँ भने हाम्रा नेपाली साङ्गीतिक क्षेत्रका महागुरु, जसलाई हामीले जति सम्बोधन गरे पनि कम हुन्छ, नृत्य शास्त्री पूजनीय भैरब ब.थापा हुनुहुन्छ। यहाँलाई हार्दिक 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 सम्मान व्यक्त गर्दछु। उहाँलाई नृत्याक्षर विज्ञानका आविष्कारकका रूपमा पनि हामी लिन्छौँ र 2010 सालबाटै उहाँको, अझ पहिलाबाटै उहाँको यो क्षेत्रमा निरन्तर अहिलेसम्म, हिजो बिहान म भेट्न जाँदा उहाँ 90 वर्षको उमेरमा लेखिराख्नु भएको थियो टेबलमा बसेर, अनि असाध्यै सरल सहज र उहाँकै चेला र नेपाली गीत सङ्गीतमा सुदूरपश्चिमको देउडा होस् कि पूर्वको हातपारे होस्, तराईको मैथिली झिझिया भोजपुरी होस् कि उता सुदूरको थारूदेखि हामी हिमाली शेर्पाली तामाङ सेलोसम्म सबै गीतमा त्यत्तिकै दखल आदरणीय आजका अभिभावक नविन किशोर राई, म यहाँ हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु। युवराजजी हुनुहुन्छ भने अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घका अध्यक्ष शेखर शिवाजी आउनुभएको छ, उहाँलाई पनि हार्दिक सम्मान भने। इन्द्रेणीका पूर्वाञ्चलका कोअर्डिनेटर, संयोजक र आफैमा कलाकार, गायक, चलचित्रमा उहाँको त्यति योगदान छ भने एउटा उद्घोषक र गायक भइकन सबैसँग मिलनसारिता, असल व्यक्तित्व, वास्तवमा धन धेरैसँग होला, मायाक धेरैले पाउलान् ठुला ठुला पनि, तर यति असल व्यक्ति मैले दुर्लभ दुर्लभ भेटेको छु। मेरा आदरणीय मुटुका धड्कन म राजेश घतानीज्यू, यहाँलाई हार्दिक हार्दिक सम्मान र यहाँलाई पाउने ममतामयी आमालाई पनि म यहीँबाट नमन गर्दछु। उता मैले देखिरहेको छु त्योभन्दा पल्लोपट्टि भोइस अफ नेपालका फाइनलिस्ट गायक रवि गहतराज आउनुभएको छ सिक्किमदेखि नै, उहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछु। मन्त्रीका स्वकीय सचिव रामकुमार ढकाल माथि बस्नु भएको छ, एकदम यहाँलाई हार्दिक सम्मान छ। व्यवसायी समाजसेवी प्रकाश श्रेष्ठजी आउनुभएको छ। प्रकाश श्रेष्ठ मान्छे राम्रो, निधार ठुलो रहेछ, निधार मुनि चिउँडोभरि दारी हेर्दा सही छ, त्यही भएर यी ठिटीको माया उत्तिकै छ। हृदयदेखि सम्मान छ। आज भने पाउल राई बाँसुरीमा, त्यसै गरी खगेन्द्र विश्वकर्मा हार्मोनियममा, जोर मादलमा दिलीप खड्का र रूपक गिरी, अनि ढोलकमा लक्ष्मीप्रसाद घिमिरे, त्यसै गरी अनि भाइ सापमा हाम्रो नवराज तिमिल्सेना हुनुहुन्छ। नारायण आचार्य भाइ कलाकार हुनुहुन्छ, शर्मिला श्रेष्ठ इन्द्रेणी, कृष्ण बजगाई, अनिता रोका, कल्पना दाहाल अनि पूजा साइली र कल्पना दाहालको आमा हुनुहुन्छ। त्यसै गरी माथि रुकुमबाट आएका कलाकार अनि बिरामीहरू हुनुहुन्छ आज। त्यस्तै यता पनि बिरामी हुनुहुन्छ, पर ढाका टोपी लाउने चस्मा लाउने दाई चेतन लामा ला। आजको विशेष कार्यक्रम छ नवीन सिग्देल, त्यसै गरी दीपक केसी, विवेक ओलीजी आज विशेष कार्यक्रममा हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। आज मेरा यस्ता अभिभावक आउनुभएको छ, सिक्किमका स्वास्थ्य मन्त्री छाला रोग विशेषज्ञ हुनुहुन्छ। त्यसकारण पनि मैले आज कल्पना दाहालको आमालाई पनि छाला रोगले ग्रस्त पारेको छ, त्यसकारण उहाँलाई ल्याएको छु। एकजना पर हुनुहुन्छ बहिनी, उहाँलाई दुई तीनचोटि आउनुभयो, सहयोग गरेँ। उहाँको अवस्था पनि मलाई इन्द्रेणीमा आउँदा कारुणिक लागेको थियो। त्यसकारण मन्त्रीज्यू आयो भने संसारमा जो जेमा दक्ष छ त्यसलाई त्यही विधा सुम्पिदियो भने साँच्चै पनि समाधान हुन्छ जनताका समस्याहरूको। सिक्किमका स्वास्थ्य मन्त्री नेपाली गीत सङ्गीतलाई यति माया गर्नुहुन्छ, सायद हामीले माया मारे पनि उहाँले बचाउनुहुन्छ भन्नेमा हामीलाई ढुक्क छ। सिक्किम चलचित्र विकास बोर्डका अध्यक्ष पूजा शर्मा लगायतको सिङ्गो टिम नै आएको थियो चलचित्रलाई कसरी नेपाली चलचित्र सिक्किममा छायाङ्कन गर्दा 1 करोड आइसी दिने जो एउटा निर्णय भएको थियो, त्यसलाई नेपालमा घनीभूत पार्न नेपालका चलचित्र बोर्डका अध्यक्ष दयाराम दाहाल सहितको टोली अस्ति बसेर विशेष छलफल पनि गर्यो। हेर्नुहोस् त, 90 वर्षको उमेरमा उहाँ लेखिराख्नु थियो, बुवा यहाँलाई ढोक छ,
ल भाग्य भने
के भन्नुहुन्छ आज इन्द्रेणी हेरेर संसारभरि बसेका दर्शकलाई?
सबभन्दा पहिले त म कस्तो कताबाट सुरु गर्ने म अलमलमा परेँ हेर्नुहोस् है। अब वास्तवमा चाहिँ म फुर्सद नभएको मान्छे है। यो चाहिँ के भन्नुहुन्छ भने चाहिँ तपाईँ आउनुभयो म कहाँ, अब तपाईँको जो जाँगर, तपाईँको जाँगर पनि फेरि जाँगर त सबै जाँगरिलो छ है, तर तपाईँलाई चाहिँ मैले कसरी हेरेको जाँगर छ भने नि, तपाईँको चाहिँ विशेष गरिकन चाहिँ आदर्शपूर्ण छ र अर्को कुरा सेवा भावनाको जाँगर छ अनि निःशुल्क भावना छ हेर्नुहोस् है। त्यस कारणले तपाईँको जाँगरको आग्रहलाई मैले टार्न सकिनँ। अनि मैले प्रश्न गरेँ को को आउँदै हुनुहुन्छ भन्दाखेरि तपाईँले फेरि भन्नुभयो, मलाई नाम त तपाईँले भन्नु भएन, सिक्किमबाट चाहिँ स्वास्थ्य मन्त्रीजी आउनु हुनुहुन्छ भनेर भनेपछि अब उहाँको जाँगर म माथि सरेर आयो हेर्नुहोस् है यहाँनिर। किनभने मेरो असाध्यै मनपर्ने सिक्किम हो। मित्र छिमेकी राष्ट्र भन्ने कुरा त त्यो सम्बोधनमा त्यो भनिने चलन छँदैछ, तर हृदयले चाहिँ लिएर आएर बोल्ने कुरा चाहिँ त्यो मेरो भिन्दै हो। त्यो किन भन्नुहुन्छ भने म सिक्किममा 24 घन्टाभित्रमा 3 चोटि ओहोरदोहोर गर्ने मान्छे मै हुँ जिन्दगीमा। हेर्नुहोस् है, अब त्यो कथामा यहाँ लामो वर्णन नगरौँ होला है। म सिक्किमको सबै त्यो गान्तोकको त्यो टेम्पलहरू सबै त्यो मैले दुई तिनचोटि त म दोहोऱ्याइ दोहोऱ्याइकन हेर्न पुगेको छु। खैर म त्यस कारणले मेरो श्रद्धा सिक्किममा त्यसै पनि थियो। र चाहिँ फेरि मेरो लेखनीलाई तारिफ गरेर सिक्किमका त्यस तत्कालीन चिफ मिनिस्टर नरबहादुर भण्डारीज्यूले, म चिन्दिनँ, उहाँले पनि मेरो अनुहार देख्नु भएको छैन, तर thanks letter चाहिँ दिएर पठाउनु भयो। भनेपछि त्यसले पनि मलाई चाहिँ धेरै निकट पारिदिएको थियो क्या। अनि त्यस कारणले चाहिँ नरबहादुर भण्डारी नहुँदाखेरि उहाँको स्वर्गारोहण भइसकेपछि त्यहाँ सिक्किम कस्तो रहेछ त, यो किन यो नरेले मलाई यो thanks दियो भनेर म कस्तो सन्दर्भ जुर्यो भने एउटा सिक्किमको केटालाई नेपालको केटीसित चाहिँ सम्बन्ध गराउनु पर्ने कुरा थियो त्यहाँनिर। मैले त्यहाँ अभिभावकको रोल खेल्नुपर्ने थियो त्यो राई लिम्बूको बिचमा है।
अच्छा,
अनि उनीहरूको म गुरु जस्तो थिएँ। लु तपाईँले नि डिसाइड गर्नु भन्दाखेरि त्यही बिहाले गर्दाखेरि क्या ओहोरदोहोर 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 त्यो लिम्बू राईको त एक एकछिनमा त ओहोरदोहोर गरिरहनु पर्दछ। उसको साइपटा यता ल्याउनु पर्ने, यताको साइपटा उता लिएर जानु, कहाँ सुत्न पाउनु मैले। त्यस कारणले त्यो सिक्किम मैले जिन्दगी यहाँ कहिले पनि बिर्सन्न। झन् आज तपाईँले प्रत्यक्ष, त्यो त मैले काल्पनिक नेताहरूको मात्रै सम्झेँ है, आज त तपाईँले त्यो सिक्किमको बासलाई नै यहाँ लिएर आएर आसीन गराइदिनु भयो, त्यो पनि मेरै छेउमा राखिदिनु भयो होइन। भनेपछि त मेरो यो त भाग्यले नै साथ दिएको हो यो। जसरी मैले चाहिँ अब सिक्किमको गान्तोक सम्झेको थियो, त्यो गान्तोकको जुन मुख्य प्रमुख नै उहाँ नै आइदिनु भयो क्या। त्यस कारणले चाहिँ उहाँको दीर्घायु होस् होइन, उहाँको आयु लामो होस्, उहाँको निरोगी हुन् त उहाँ स्वयं आफै अब स्वास्थ्य मन्त्री, फेरि स्वयमै फेरि डाक्टर, हामीले त अब डाक्टर भन्ने चलन थियो होइन, त्यो त सायद उहाँ पनि चलन थियो कि थिएन होइन। तर डाक्टर भन्दाखेरि चाहिँ औषधि छिटो लाग्ने, डाक्टर भन्दाखेरि चाहिँ अलिक छिटो नलाग्ने, त्यस्तो पनि छ। त्यो पनि कस्तो घत लाग्यो होला है। त्यस कारणले त्यसमा पनि उच निच बोलेको भए क्षमा पाऊँ। अच्छा, अब मैले चाहिँ यहाँ के थियो भने मलाई चाहिँ जुराउनु त बहुत राम्रो जुराइदिनु भयो, भाग्यमानी छ, मेरो आशीर्वाद छ कृष्ण कणेलज्यूलाई। यस इन्द्रेणी संस्थाका संस्थापक अन्य सदस्यहरू लगायत यसका पार्टिसिपेट गर्ने कलाकार भाइहरू सबैलाई पनि मेरो दीर्घायुको शुभकामना छ है। तर आज मलाई अब कस्तो छ भने नि, अरू त होइन कि अब यहीँकै अब नागरिक भएको भए मैले अर्कै किसिमले बोल्ने थिएँ। मैले यसरीकन चाहिँ सिक्किमको प्रतिबिम्बसँग बसेर बोल्नु पर्दाखेरि मैले आफ्नो अरू भाग नभए पनि नृत्यकारितामा चाहिँ पदार्पण गरेको बेलाको इतिहासदेखिबाट मैले भट्याउन पाउँछु कि पाउँदिनँ, त्यो अनुमति मैले चाहिँ त्यो तपाईँले दिनुहुन्छ कि हुन्न? किन भन्नुहुन्छ भने मैले यस्तो चान्स मैले पाउँदिनँ।
मन्त्रीज्यू, यहाँलाई हार्दिक स्वागत छ इन्द्रेणीमा।
धन्यवाद।
आज तपाईँ के भन्नुहुन्छ संसारभरिबाट इन्द्रेणी हेरेर बस्नुभएका सम्पूर्ण नेपाली भाषी र सबै सबै जनताहरूमा?
विशेष गरी म अति नै हर्षित छु, किनभने यो इन्द्रेणीको जुन कार्यक्रम छ यसलाई हामी बाहिर बसेर पनि त्यति नै मन पराउँछौँ, त्यति नै हामी रमाउँछौँ, हेर्छौँ। र विशेष गरेर कार्यक्रम त एउटा जग्गामा छ, तर यो कार्यक्रमसँग यो कार्यक्रमले जुन उद्देश्य, कार्यक्रमले जुन एउटा महान एउटा कार्य गरिरहेको छ, कार्यक्रमको साथमा कृष्ण कँडेलले जुन एउटा नेपालीहरूको दुःख, नेपालीहरूको आँसु पुछ्ने र दुःख पाइरहेका ती कलाकारहरूको संरक्षण गर्ने, झगडा गर्ने जुन बेडो उठाएर काम गरिरहेछ, त्यो प्रति चाहिँ म नतमस्तक छु। र विशेष गरी मलाई पनि लाग्थ्यो है, कोही बेला म तपाईँको उहाँ बसेर हेर्दा हो कि कुनै दिन इन्द्रेणीको हो कि यसो सो भएको ठाउँमा पुग्न पाए हुन्थ्यो है, यसो इन्द्रेणीमा पनि है हामी पनि यसो बसेर त्यसको रमाइलो, त्यसको रस लिने, अनि मलाई पनि कहीँ न कहीँ त्यही उद्देश्य, त्यही मानववादी जुन काम तपाईँहरूले गर्नुहुन्छ, निस्वार्थ काम हो कि, त त्यो कामको केही पनि अलिकति पनि अंश हुन पाए म पनि है, मलाई धन्य सम्झिन्थेँ, मलाई त्यस्तो लाग्छ। र आज मलाई साँच्चै नै त्यो पुरा भयो जस्तो लाग्यो।
मन्त्रीज्यूले कहिल्यै गीत गाउनुभयो कि नै जिन्दगीमा? तपाईँ त स्वास्थ्यको डाक्टरै मन्त्री भएको एउटा खुसीको कुरा हो, किनभने हाम्रो देशमा त्यो प्रोफेसनल मानिसलाई नबनाएको भन्ने जनगुनासो धेरै छ। जो मान्छे जेमा विज्ञ छ त्यसलाई त्यहीमा मन्त्री नबनाएर देशले काँचुली फेर्न सकेन भन्ने हाम्रा धेरै गुनासाहरू छन्, पार्टीका कारणले, अरूका कारणले, कोटाका कारणले त्यस्तो भइराखेको छ। तपाईँलाई त सिक्किमले एउटा डक्टर, त्यही पनि छालारोग विशेषज्ञ, लामो अनुभव, संसारका धेरै मुलुकमा तपाईँ अध्ययन गरेर घुमिसक्नुभयो, तपाईँलाई स्वास्थ्य मन्त्री बनायो होइन? कहिलेकाहीँ गीत गाउनुभयो?
होइन, गीत त्यसरी म गाउँदिनँ किनभने मेरो त्यो दक्षतै छैन, तर म आफै रमाउन त रमाउँछु नि, बाथरुममा रमाउँछु, गाना गाउँछु, त्यस्तो कुरा हो।
हजुर,
तर विशेष गरी हेर्नुहोस्, हाम्रो जस्तो प्रकारको प्रचलित गीतहरू हुन्छ, फेरि अलिकति पुरानो टाइपको गीतहरू नि मलाई बेसी मनपर्छ, किनभने हाम्रो समयमा त्यस्तै थियो। त्यसपछि अब अध्ययन गर्न झन् अलिकति बाहिर गएपछि अब त्यो जुन नेपाली संस्कृति र जुन नेपाली गीतदेखि निकै टाढै भइयो, त्यसले गर्दाखेरि यो अब नयाँ प्रकारको गीतहरू अलिकति त्यति भिजेको छैनन्। तर नभिजे पनि मलाई होइन, मलाई त्यसरी
पुराना गीत आउँछ। अहिले टिकुली ट्याक टिकुली ट्याक भन्ने यो गीत पहिला सुन्नुभएको थियो कि नै?
हजुर बिल्कुल सुनेको मैले, एकदम हामी केटाकेटी हुँदाखेरि है सुनेको है।
अलिक कस्तो? हजुर हजुर, कुनै गीतको अलिकति अंश।
अब हाम्रो बेला त्यति बेला जलचल प्रख्यात चल्थ्यो कि डेजी बराइलीको भैँसी लड्यो है माया भिरबाट हेर भन्ने
आहा,
है, भैँसी लड्यो है माया भिरबाट हेर, तरुनीको है माया गफैमा भुलेर, छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर।
आहा, डेजी बराइलले गाउनुभएको गीत पक्कै पनि मलाई राजेश घतानीले भन्नुभएको छ, सिक्किम, दार्जिलिङ सबै ठाउँमा कृष्ण दाई हामी सबै घुमेर सम्पूर्ण त्यहाँका कलाकारहरू, त्यहाँका पुराना पुस्ता, नयाँ प्रतिभा सबलाई समेटेर 2 हप्ता हामीलाई त्यहाँको सरकारले विशेष व्यवस्थापन गर्छ भनेर भन्नुभएको थियो। मन्त्रीज्यू नै यस्तो हुनुहुँदो रहेछ, हामीलाई धेरै खुसी लागेको छ।
विशेष यस अवसरमा है मैले यसो अघि आउँदा आउँदै म यहाँ भित्रको यो परिवेश हेरेँ है, मलाई पनि भित्रैबाट अब म हुन त कुनै कवि होइन, म कुनै प्रकारको दोहोरी पनि जान्दिनँ, तर मलाई दुईवटा लाइन हो कि यहाँ भन्न कर लाग्छ र हामीले परबाट हेर्दा यहाँ के देख्यौँ त्यो देखेको कुरा चाहिँ मलाई भन्न मन पर्यो है। यसमा के छ भने इन्द्रेणीको मार्फतमा संस्कृतिको सेवा, धेरै दुखी कलाकारको पुर्यायौ तिमीले टेवा, रोएका नेपालीको आँसु पुच्छौ जहिले, रोएका नेपालीको आँसु पुच्छौ जहिले, दुःख पर्दा कृष्ण कँडेल पुग्छ सबैभन्दा पहिले। यो हामीले देखेको कुरा हो है, यो हामीले देखेको कुरा किन यसले हामीलाई छुन्छ, किनभने तपाईँको कला संस्कृति त्यो एउटा छ, एउटा डेफिनेटली छ। अब हामीलाई पनि फिल हुन्छ, हामी पनि बाहिर बस्छौँ, नेपाली कला नेपाली संस्कृति यो नेपाली जुन नेपालीत्वको जुन छ त्यो चिज त हामीलाई कता कता कति रमाइलो कति मिठो लाग्छ। अनि विशेष गरेर अब यो जग्गामा आएर हो कि तपाईँहरूले यस्तो प्रकारको अब यो प्रस्तुति यस्तो प्रकारको यहाँ हामीले पाउन सुन्न पाउँदा, अब यस्तै हुबहु त्यही जग्गामा ठाउँको ठाउँ गएर है यस्तो खालको पाउँदा फेरि विशेष मलाई यो यहाँ आएर है तपाईँहरूले अब आमन्त्रित गर्नुभयो त त्यसले गर्दाखेरि के हुन्छ भने हामीले पनि परबाट साँचेको हुन्छौँ, सोचेको हुन्छौँ, सबैले निस्वार्थ भावना गरेको हुन्छ है, त हामीले परोपकार गरेको हुन्छ, मानवताको कुरा गरेको हुन्छ, तर आफ्नो संस्कृतिलाई हो कि अब एकदम जोगाड गरेर राख्ने भनेर जुन प्रकारको है छ त्यसमा विशेष गरी है म फेरि पनि भन्न चाहन्छु, काम तिम्रो देख्दा हर्षित हुन्छौँ हामी अहिले, मैले पनि सोचेको थिएँ आउँछु भनी कहिले, समाज सेवा गर्ने अरू पनि होलान्, समाजको सेवा पुर्याउने संसारमा अरू पनि होलान्, तर नेपालीको जगेडा गर्ने मेरो भाइलाई सलाम।
दर्शकवृन्द, हामीले मालाको काम गरिरहेका छौँ, फुल त अनेक थरीका हुन्छन्, तर धागोको काम गरिरहेका छौँ। त्यही हो संस्कार। विश्वभरि रहेका नेपालीलाई एउटा धागोमा बाँधेर सबै सबै मानव जातिलाई त्यो भित्र हाल्दै एउटालाई अप्ठ्यारो पर्दा सिक्किममा भुइँचालो जाँदा दार्चुलामा दुख्नुपर्छ, दार्चुलामा पहिरो जाँदा सिक्किममा सन्देश पुग्नुपर्छ। सबैले सबैलाई साथ दिनुपर्दछ। चाहे बर्मेली नेपाली हुन्, चाहे इन्डियाका हरेक ठाउँमा बस्ने नेपालीहरू हुन्, चाहे विश्वका अहिले त सबै सबै देशमा नेपाली भाषी नपुगेको ठाउँ छैन, नेपाली नभएको गाउँ छैन। त्यहाँ त्यहाँ नेपाली भाषा र नेपालको धर्म संस्कृति परम्परा संस्कारलाई जोगाउनका लागि अहम भूमिका खेल्ने प्रत्येक प्रत्येकलाई हृदयदेखि सलाम छ हाम्रो। र माननीय स्वास्थ्य मन्त्रीज्यू, हामी धेरै आभारी छौँ, किनभने हामीले आज मात्र गीतको मात्र कुरा गरिरहेका छैनौँ। हेर्नुहोस् त हामीलाई बाहिरबाट कसरी हेर्नु भएको छ। कृष्ण कँडेल र इन्द्रेणीले के गरेर अर्का भाका गीत गाएको त हो भन्नेहरूलाई पनि यो चेतना होस् कि कृष्ण कँडेलले मात्र गीत गाएको मात्र छैन, यो हामी संस्कारको आयाम लडिरहेका छौँ।
सबै हामी आज भाषा बुझेर हामी सब एक छौँ भने भोलि विश्वका मानिसले भाषा बुझ्यो भने विश्वमा धर्म एउटै हो मानवताको, हामीले त्यहीका लागि लड्नेछौँ। र आज मन्त्रीज्यूले त्यसो भनिराख्दा अहिले नौजवान देखिनु भएको छ, दाइ बिरामी बिरामी हुनुहुन्छ। वास्तवमा नविन किशोर राई सुदूरको देउडादेखि पूर्वका हाकपारीसम्म सबै गाउनुहुन्छ। भैरवबहादुर थापाको चेला हो उहाँ, भैरव दलकै उहाँ नृत्यकार हो र आज यहाँबाटै गीत सुरु गरियो। कस्तो लागिरहेको छ नवीन दाजु? यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
यो भाइले भनिहाल्नुभयो, मेरो भर्खरै अपरेसन भएको हो, त्यसले गर्दाखेरि त्यो म एनर्जेटिक छुइनँ, स्ट्यामिना कम छ। र के भने अब यो भनेको भाइले कुना काप्चामा लुकेर बसेका बुढा पुराना के अरे गीताङ्गीहरू अथवा नयाँ नौला गीताङ्गीहरूलाई पनि जसरी ल्याएर यहाँ उज्यालोमा पारिदिनुहुन्छ। किनभने म त लगभग झन्डै 30-35 वर्षैदेखि लुकेर बस्या भनौँ न। मैले बाजा समातेको छैन, बाजा समात्दाखेरि रिड हार्मोनियमको रिड गलत गलत थिच्न पुग्छ होला। तर अब आज फेरि भाइले मलाई यो मौका दिनुभयो, यो सम्पूर्ण हाम्रा श्रोता दर्शकहरूको सामु फेरि अर्को पुरानो परिचयलाई नयाँ बनाएर दिनु, त्यसले गर्दाखेरि मलाई आफूलाई नयाँ जन्म पाए जस्तो लागिरहेछ। माननीय मन्त्रीज्यूको दर्शन पाउँदा स्वतः खुसी त हुने नै भयो। त्यही पनि अब अनि अब म गुरु नै भन्नु पर्यो, मैले गुरु नै मान्नुपर्छ, किनभने हजुरसँग त मेरो त कतै 50 वर्षपछि भेट भयो होला, 50 वर्ष भयो होला लगभग भेट भएको।
आमामा,
अब मैले अहिले भन्दाखेरि होइन आयु उमेर साँच्चैको भनौँ कि ख्याल ख्यालको होइन, साँच्चैको भन्दा फेरि
साँच्चैको भनौँ न हो। नै ख्याल ख्यालको भन्नुहोस्, ठिटीहरू अगाडि छन्, ख्याल ख्यालको भन्नुहोस् ल।
ख्याल ख्यालको भन्दा त 2500 हो है, तर साँच्चैको भन्दाखेरि
77 वर्षको उमेर।
77 पुगेँ। तर म अहिले बिमार भएर मात्रै, नत्र म त्यस्तो छुइनँ। किनभने जसरी हाम्रो गुरु भनौँ दाई भनौँ, यो मेरो भाइ कृष्ण ऊ शाकाहारी छ पूर्ण, म पनि पूर्ण शाकाहारी हो। भाइ बहिनीहरूलाई म के भन्छु भने यस्तो मांसाहार भनेको एक प्रकारले स्वास्थ्यकर होइन। हामी मान्छेको जात भनेको मासु खाने जात होइन, किनभने हाम्रो दाँत च्याप्टो छ। मासु खाने जातको के हुन्छ, जस्तो कुकुर बिरालो बाघहरू उनीहरूको नङ्ग्रा त्यस्तो हुन्छ र दाँत तिखो हुन्छ। मासु खाने जात भनेको तिनीहरू हुन्, हामी शाकाहारी हौँ। र अर्को कुरा के छ भने शाकाहारी भएपछि निरोगी भइन्छ। मेरो अपरेसन भनेको प्रोस्टेट भन्नाले लोग्ने मान्छेको मात्र हुन्छ, फेरि तपाईँहरूको छैन त्यो, तपाईँले त हाम्रो पनि छ कि भन्नु होला, तपाईँहरूको हुँदैन त्यो, हाम्रो मात्रै हुन्छ त्यो प्रोस्टेट भन्ने। र त्यसको अपरेसन भएको र यहाँ आएर अब नेपालभित्र बाहिर जहाँ जहाँ जो जो दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूको अगाडि मैले आफ्नो यो खाप्चो देखाउनु पाएँ आज फेरि, मलाई अत्यन्तै खुसी लाग्छ। यो सम्पूर्ण श्रेय चाहिँ कृष्ण काँडा होइन, कँडेल भाइलाई जान्छ यो सम्पूर्ण चाहिँ, किनभने यसरी हामी हराएर बसेका पुराना कलाकारहरूलाई बाहिर ल्याएर एउटा इतिहास पल्टाउनु भनेको र यो दुःख लडतरो मान्छेले गर्दैन पनि, गरेका छैनन् पनि, किनभने सरकारी पक्षबाट पनि यो कामहरू भएको छैन भनेपछि भाइको त व्यक्तिगत कुरा हो। उहाँलाई म सहस्र धन्यवाद दिन्छु र मेरा दर्शक श्रोताहरूलाई म फेरि नमन गर्छु।
यस्तो कलाकार कि जसलाई मैले जति सम्मान गर्दा पनि दुर्लभ हुन्छ। पूर्वमा हामी जाँदा राम दियाली जस्ता अग्रज व्यक्तित्व, कोमल निरौला जस्ता अग्रज व्यक्तित्व, ती सबै सबैकोमा पुर्याउनुहुन्छ। चाहे रोशन कर्मचारीहरू कहाँ राति राति फोन गरेर अम्बिका होटलमा बस्नुहोस्, अम्बिका दाईकोमा भन्नुहोस्, आहा त्यो I love you Rajesh, तपाईँलाई धेरै धेरै धन्यवाद छ। के भन्नुहुन्छ आज?
कृष्ण कँडेलको अगाडि कसले सक्छ र बोल्न त होइन, तर पनि तपाईँहरूबाट हामीले सिक्दै, अझ स्पेसली मैले सिक्दै केही न केही गर्दैछु म पनि। विशेष गरेर आज हाम्रो सिक्किमका माननीय स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा आइदिनु भएको छ। पहिला त सम्पूर्ण कलाकारहरू, सम्पूर्ण चलचित्रकर्मीको तर्फबाट, सम्पूर्ण नेपालीहरूको तर्फबाट यहाँलाई मुरीमुरी म स्वागत गर्न चाहन्छु म, अनि धन्यवाद दिन चाहन्छु। विशेष त सिक्किम सरकारका माननीय मुख्यमन्त्री श्री पीएस गोलेज्यू, जसले नेपाली चलचित्र क्षेत्रलाई यदि सिक्किममा गएर चलचित्र निर्माण गरेमा नगद रु 1 करोड रुपियाँ दिने जुन घोषणा गर्नुभएको छ, यो घोषणाले आज नेपाली चलचित्र क्षेत्र एकदमै उत्साहित छ। नेपाली जसले जसले यो सुन्नुभएको छ सबैजना खुसी हुनुहुन्छ। म सिक्किम सरकार, त्यसै गरी सिक्किम सरकारका माननीय मुख्यमन्त्री श्री पीएस गोलेज्यूलाई हृदयबाट नमन गर्न चाहन्छु। र आज उहाँको ठुलो हृदयका कारण हामी यहाँ छौँ र रवि भाइले गीत गाउनुभएको छ सिमाना पारी। गीतको बोल्ने सिमाना पारी भन्ने छ, तपाईँलाई मैले पहिला पनि सुनाएको छु, सुनिहालौँ। सिमाना पारी जन्मिए पनि पुर्खा मेरो नेपाली हुन्, सिमाना पारी जन्मिए पनि पुर्खा मेरो नेपाली हुन्, मेरो पनि शरीरमा बगिरहेछ वीर गोर्खालीको खुन। सात समुद्र पारी बसे पनि, सात समुद्र पारी बसे पनि अटुट छ हाम्रो नाता, चाहेर पनि मेटिँदैन कहिले वीरताको गाथा, जहाँ गए पनि प्यारो लाग्छ मलाई नेपाली धुन, मेरो पनि शरीरमा बगिरहेछ वीर गोर्खालीको खुन। हामी यही गीतको रिलिजको तयारीमा छौँ। अहिले यहाँहरूसँग बोल्दै गर्दाखेरि हाम्रो गीतको लोकार्पणको तयारी भइरहेको छ। हामी अलिकति हतारमा पनि छौँ। म कृष्ण कणेल दाईको कार्यक्रममा धेरैचोटि आउने अवसर जुरेको छ। मेरो विषयमा जहाँ जहाँ जे जे कुरा हुन्छ उहाँले राम्रो बोलिदिनुहुन्छ। म एकदमै उहाँप्रति नतमस्तक छु र उहाँ फलेको वृक्ष अथवा फलेको हाँगो झुक्छ भने जस्तै कृष्ण कणेल त्यो एउटा उदाहरण हो। सधैँ झुक्नुहुन्छ, सधैँ गरिब दुखीलाई सेवा गर्नुहुन्छ, माया गर्नुहुन्छ। उहाँलाई लाखौँ करोडौँ आमाहरूको आशीर्वाद छ। यो आशीर्वाद सदा रहोस्। तपाईँलाई हाम्रो पनि आयु लाग्नुपर्छ, किनभने तपाईँ बाँच्नुभयो भने तपाईँले बाँकी अरू धेरैजनालाई बचाउनुहुन्छ। एकदम मेरी मेरी बधाई शुभकामना।
हाम्रा महागुरुबाट केही आफ्नो विचार राख्नुहुनेछ। नविन किशोर राईको विशेष एउटा एपिसोड हामी छुट्टै ल्याउनेछौँ। बुवाका त 50वटा एपिसोड ल्याउँदा पनि नेपाली साङ्गीतिक क्षेत्रमा अझ कमी हुन्छ, त्यति धेरै ज्ञान छ हरेक क्षेत्रको। दोहोरी गीतलाई 2040 सालमा राष्ट्रिय गीत राष्ट्रिय खेलसँग लाँदा उहाँ महासचिव हुनुहुन्थ्यो, दोहोरी गीत प्रतियोगिताको त्यो संयोजन समितिको महासचिव हुनुहुन्थ्यो भैरब थापा। त्यसकारण चाहे दोहोरी गीतलाई, चाहे नृत्यलाई, चाहे लोकगीतलाई उहाँको त्यत्तिकै योगदान छ। म सम्मान,
नृत्यको फर्मुला फर्मेटै मैले पनि तयार गरेको, तर सान्दर्भिक चाहिँ होला जस्तो चाहिँ मलाई लागेन। तर चाहिँ मलाई चाहिँ खालि के भन्नु खोजेको भने चाहिँ यहाँ चाहिँ मैले चाहिँ अब सिक्किमको चाहिँ माननीय अब स्वास्थ्य मन्त्रीज्यूलाई फेला पारेको हुनाले चाहिँ मैले अलिकति नेपाली संस्कृतिको बारेमा उहाँलाई जानकारी दिन पाउँछु कि भन्ने हिसाबले मात्रै हो। हेर्दाखेरि नृत्य सुखमय विधा जस्तो लाग्छ, रमाइलो विधा जस्तो लाग्छ, तर मैले रमाइलो गरिकन चाहिँ नृत्यमा कदम हाल्न पाएको होइन। यो चाहिँ तपाईँहरूलाई चाहिँ प्रश्न गर्न चाहन्छु। कस्तो बेलामा मैले चाहिँ कदम टेकेँ भने पुरुषको नाच हेऱ्यो भने, बाटोमा देख्यो भने बिरालोले बाटो काटेको बराबर मानिन्छ, साइड बिग्रियो भनिन्थ्यो। लोग्ने मान्छेको नाच हेरेर मन गर्दैन थियो। र यो चलन नेपालमा मात्र होइन, भारतमा पनि त्यही नै थियो। त्यो भारतको सभ्यता यहाँ आउने हो, यहाँको सभ्यता भारत जाने हो, कुरा बुझ्दैन। अनि त्यसै कारणले भारतमा पनि, नेपालमा पनि र वर्ल्डमै पनि है लोग्ने मान्छेहरूले नाचेको कहीँ पनि मन पराउँदैन थियो। यदि लोग्ने मान्छेलाई नाच्ने रहर भयो भने नारीको वेशभूषामा उत्रेर नाच्नु पर्थ्यो, नपुंसक भएर आउनु पर्थ्यो। म जस्तो सुकै बन्दुक चलाउने भए पनि हो।
तपाईँ त ब्रिटिस आर्मीको त्यतिखेर
अब हेर्नुहोस् मलाई कस्तो मर्का पर्यो होला। अब मलाई यो काठमाडौँमा अब नारीको लुगा लगाइदिने भए अब मलाई चिन्ता कस्तो परेको होला त्यस बेलामा भन्नुहोस् त। अब तर त्यो हेर्ने जनताहरूले मेरो त मिक्स थियो, किनभने सिङ्गापुरमा म 1.5 वर्ष बसेको, मलायामा 1.5 वर्ष बसेको होइन, अनि हङकङको अलिकति केही अनुभव पनि बटुलेको भन्दाखेरि ती नाचहरूको मैले चाहिँ मिक्स गरिकन झ्याउरेमा चाहिँ मैले त्यसलाई मिक्स गरिकन बोल चाहिँ मादलकै बोल हो, तर नृत्य चाहिँ साम्बा आउँथ्यो, रुम्बा आउँथ्यो, मलेसियन ढाँचा आउँथ्यो, अफ्रिकन ढाँचा आउँथ्यो। आउँदाखेरि यहाँ त अब कसले त्यस्तो मुभमेन्टै नदेखेको गर्दाखेरि तिनीहरूले त्यो लोग्ने मान्छेको अलक्षणपन बिर्से। अब हेर्नुहोस् है, यहाँनिर 7 दिनसम्म मलाई भुरुङखेलमा दोहोऱ्याउनु लगायो। ए भैरव प्याख कल्चर स्वयं भनेर चाहिँ यहाँ त नेवारी भाषा चल्ने है, त्यहाँ त भैरव प्याख भनेर चाहिँ त्यहाँबाट मेरो त्यहाँबाट सांस्कृतिक प्याख अरे, अझ भैरव लोक सांस्कृतिक प्याख भनेर त्यहाँबाट। नत्र भने नेपालमा 2010 सालभन्दा अघि यहाँ सांस्कृतिक कार्यक्रम भन्ने चलन थिएन, यहाँ गाई जात्रे कार्यक्रम भनिन्थ्यो। त्यो गाई जात्रे कार्यक्रम पनि एक वर्ष कुर्नु पर्थ्यो, एक वर्ष कुरेर अनि गीत नाच के के नाटक देखाउनु पर्ने हो, अनि देखाउन पाइन्थ्यो, जहिले पाए पाउँदैन थियो। त्यस्तो अवस्थामा भैरबहादुरले 7 दिनसम्म दोहोऱ्याउँदाखेरि पछि त मलाई त प्रत्येक टोल टोलमा त्यो यहाँ त फेरि नेवारहरूको त छिनछिनमा पूजाहरू एउटा एउटा आइरहने होइन, कहिले दुबोको पूजा गर्नुपर्ने, कहिले के को पूजा गर्नुपर्ने, अनेक अनेक छ नि उनीहरूको होइन। अनि त्यस कारणले चाहिँ टोल टोलकोमा पनि मलाई नाच्नलाई खटाउन थाल्यो। पछि त काठमाडौँमा एक वर्ष नाच्दाखेरि त त्यो अलक्षिणपन पनि हरायो। पछि त त्यही तिनीहरूलाई चाहिँ अनि नाच सिकाउनलाई दरबारी स्कुलको एउटा स्काउट ट्रेनिङ रहेछ, 3 महिना मात्रै स्काउट ट्रेनिङ गरेको। अब हामीहरूलाई त्यहाँ भैरव सरको नाच नसिकन त हुँदै हुँदैन, यो नाच त सिक्नै पर्छ भनेर भनेपछि अब यहाँ सिक्न दिँदैनन्, रिहर्सल गर्ने कहाँ हो के हो, स्कुलमा मिलाउनुहोस् भनेर भन्दाखेरि स्कुलमा पनि गाई जात्रे कार्यक्रम गर्नलाई स्कुल खोल्या होइन भनेर झपारिदियो। पछि त अनि मैले चाहिँ अनि उपाय केही लागेन, स्काउटको ट्रेनिङ गर्छ गर्दैनौ, स्काउटको ट्रेनिङबाट म मिसाएर अनि डान्स सिकाउँछु, स्काउटबाट त डान्स त त्यसैमा मिसियो नि भनेर स्काउटको बहाना लगाएर यदि मैले आर्मीको ट्रेनिङ पाएको नभए त मैले स्काउटको ट्रेनिङ दिन सक्दिनँ थिएँ। त त्यसरीकन चाहिँ मैले नाचलाई स्काउटको ओढ्नेभित्र पारेर यसरीकन विकास गर्दै लिएर आउँदाखेरि सरकारले वास्ता गरेन, यो गाई जात्रे भैरबहादुर भनेर भनियो। मेरो घरबार मैले सबै सकाएँ, मैले आफैले नै कलाकार पाल्नु पर्यो, मलाई जिम्मा आइपुग्यो एकदमसँग भनेपछि मैले त्यति नै भन्न खोजेको।
धेरै धेरै धन्यवाद।
मैले सजिलो किसिमले चाहिँ म कलाकार भएको होइन।
आजको स्वास्थ्य मन्त्रीज्यूलाई र नविन किशोर राईलाई यसरी राख्दाखेरि आज सम्पूर्ण नयाँ र पुरानो पुस्ताको अब इन्द्रेणी भनेको अब पुरानो पुस्ताको आशीर्वाद दिँदै नयाँलाई चलायमान गरेर विश्वव्यापी बनाउने हो। र अहिले भने म यहाँलाई धेरै धन्यवाद। तर 2013 सालमा राजा महेन्द्रले जब चीनमा सांस्कृतिक टोली लानुभएको थियो माओ सेतुङका, भैरव नृत्य उहाँले लिएर जानुभएको थियो। अहिले 3 जना मात्र जिउँदो हुनुहुन्छ। बालचन्द्र शर्मा त्यतिखेरको शिक्षा मन्त्री, उहाँ साहित्यकार इतिहासकार हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा उहाँहरू जानुभएको थियो। मन्त्रीज्यूलाई अब कल्पना दाहाल बहिनीले र मैले गीत सुनाउँछौँ। चट्ट लाएर धेरै धेरै thanks very much भन्छु म, यत्रो समय बस्नु भएको छ। र मन्त्रीज्यूले अन्तिममा दुईजना बिरामीलाई हेरेर उहाँहरूको औषधि लेखिदिनु हुनेछ। टक्क लाएर यी बिरामीलाई कस्तो तरिकाले उपचार गर्ने भनेर हामी प्रत्येक दिन सेवा र सन्देश दिइरहेको छौँ। जोरदार ताली भैरबहादुर थापालाई, हाम्रो गुरुलाई इन्द्रेणी स्टुडियो भनेपछि साँच्चै गुरुकै रूपमा हामी सदा सदा युवा भाइ पुस्तालाई कुदाउनेछौँ। मिर्मी मुनि काली थुनेको अन्तै माया लाइछौ र मायाले साँच्चै हो कि हल्ला सुनेको। यदि दिग्गज दिग्गज व्यक्तित्वहरूले सुन्नुहुनेछ यो भाकामा, पुरुषोत्तम न्यौपानेको यो भाका अहिले हामी गाउँदैछौँ। ए आयो दसैँ हँसिलो पाना हँसिलो पाना, के छ हालचाल बताइदेऊ कल्पना, मेरी मेमुनी काली थुनेको अन्तै माया लाइछौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको। हँसिलो पाना हँसिलो पाना, के छ हालचाल बताइदेऊ कल्पना, मेरी मेमुनी काली थुनेको अन्तै माया लाइछौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै माया लाइछौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे खुसी छु म दसैँले छुँदा, दसैँले छुँदा, विशेष विशेष मान्छेसँग भेट हुँदा यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। चाडबाडले छुँदा, चाडबाडले छुँदा, विशेष विशेष मान्छेसँग भेट हुँदा यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
हे स्वास्थ्य मन्त्री देखैछौ आएको, देखैछौ आएको, छ कि छैन कुनै रोग लागेको, मेरी मुनि काली थुनेको अन्तै माया लाइछौ रे बहुत हतार छ एयरपोर्टको टिकट पनि, त्यसकारण आउँदा आउँदै उहाँ 1 घन्टा जाममा परेर ढिला भयो बाटोमा। त्यसकारण मन्त्रीज्यूले त्यसै बिचैमा छोडेर जानुभयो भनेर हजुरहरूले कसैले गुनासो नपोख्नु होला। विशेष कारणले गर्दा आज यस्तो भएको छ।
अरू कुनै रोगहरू छ?
छ।
अरू के को औषधि लिनुहुन्छ?
ए भन्न आउँदैन, त्यो औषधि ल्याएको पनि एक थरी चाहिँ ल्याएको छ, अरू छैन।
ओके,
अलिअलि अब सास फेर्न गाह्रो हुन्छ।
चिनीको बिमार छ, प्रेसर बढी हुने बिमार छ, त्यस्तो केही?
थाइरोइड छ अनि सुगर छ अनि यो शरीर एकदम करकर खाने, चिलाउने शिरदेखि पाउसम्म रातभरि नसुत्ने।
थाइरोइड छ, ओके। हजुर, अब यसमा तपाईँको के छ भने जो अरू बिरामी छ त्यसलाई नियन्त्रणमा राख्नुपर्ने हुन्छ, त्यसको पनि सदा तपाईँले उपचार गर्नुपर्ने हुन्छ र यसको पनि औषधि धेरै प्रकारको हुन्छ है, यसमा पनि कतिवटा जाँच गर्नुपर्ने हुन्छ, ती जाँचहरू गरेर है त्यसपछि त्यो रिपोर्टलाई समेटेर तपाईँको यो जाति हुने सम्भावना छ।
हजुर, गरिरहेको छ।
तर अब त्यसका अरू कुराहरू है, तपाईँको अरू रोगहरू र तपाईँको त्यो जुन खुनको अवस्था यी सबै हेरेर तपाईँको जाँच हुनसक्छ, मलाई त्यस्तो लाग्छ। म तपाईँलाई केही कुरा लेखिदिएर जान्छु, त्यसपछि त्यसलाई हो कि यहाँ मतलब स्पेसलिस्ट डक्टरहरूलाई सम्पर्क गरेर फेरि यसलाई यो चिकित्सालाई अगाडि बढाउनु होला। उहाँको त तपाईँको जेनेटिकै हुन्छ है, जुन प्रकारको छ। आँखा कस्तो छ अहिले? यो रोग पनि त्यो रोगकै कारणले हो, त्यसले गर्दा यो जरैबाट जाँदैन, यो रोग चाहिँ यसको जरैबाट जाँदैन। यसलाई प्रोटेक्सन गर्नुपर्छ, घामबाट बचाउनुपर्छ, पूर्ण कपडा लगाउनुपर्छ, आँखाको घरिघरि जाँच गरिरहनुपर्छ, सनस्क्रिन युज गर्नुपर्छ। यो त्यस्तो रोग लाग्यो मलाई।
अनि यो औषधि हजुरले लेखिदिनुहुन्छ,
हजुर, केही मात्रामा औषधि म लेख्छु, तर यो जरैबाट जाने चाहिँ होइन।
के रोग भन्छ मन्त्रीज्यूलाई?
यो जेरोडर्मा भन्छ,
अनि उहाँको कल्पनाको आमालाई त्यो दुबी ठिक हुन्छ कि अब कुनै दिन त्यो दुबी सेतो शरीर कालो हाम्रो जस्तै हुने सम्भावना हुन्छ कि नै?
त्यो त दुबी, त्यो त सम्भावना छ, तर त्यो अब अरू रोगहरू, खुनको अवस्था, ती सबै हेरेर कस्तो औषधि गर्ने, चिकित्सा गर्ने, त्यसमाथि निर्भर गर्छ।
हजुरले यसलाई उहाँ गएर यो हेरेर मजाले औषधि लेखेर पठाउनुहुन्छ होइन हजुर?
अवश्य अवश्य, एकदम। एक भन्न चाहन्छु कि अब यो इन्द्रेणीमा यसरी हो कि हामीहरूलाई यसरी मलाई आमन्त्रित गर्नुभयो, मेरो टिमलाई पनि सबैजना आमन्त्रित गर्नुभयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु आन्तरिक हृदयबाट। र जहाँ पनि देश विदेशमा बसेर जो पनि इन्द्रेणी कार्यक्रम हेरिरहनु भएको छ उहाँहरू सबैलाई यो बडा दसैँको धेरै धेरै शुभकामना म दिन चाहन्छु यस मञ्चबाट। र आउँदो दिनहरूमा फेरि कुनै दिन फेरि भाग्यले साथ दिए, संजोग मिले, फेरि आएर हो कि रमाइलो गरेर यहाँ धेरै समय बिताएर मतलब जाउँला भन्ने तपाईँहरू सबैलाई भरोसा दिलाउँदै विशेष गरी फेरि पनि यो बडा दसैँको खुसियालीमा यस्ता बुजुर्ग, यस्ता मतलब अति आदरणीय पूजनीय व्यक्तित्वहरूसँग भेटाइदिनु भयो, उहाँहरू सबैलाई मतलब आशीर्वाद माग्दै म विशेष गरी यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
सर्वप्रथम धन्यवाद भन्न चाहन्छु इन्द्रेणी कार्यक्रमलाई, यसरी मलाई यस कार्यक्रमको एउटा हिस्सा बन्नुमा मौका दिनुभयो। टिभीमा देखिरहेको कार्यक्रममा आज आफै आएर यहाँनिर हिस्सा बन्नु पाउँदा धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। समलाको यसमा मायालुले सम्झ्यो कि भन्ने हाम्रो महेश सेवा सरको गीतलाई, यो गीत चाहिँ हाम्रो सिमाना पारीको बिचमा एउटा यो भाका छ, त्यसलाई गाउँदैछु। म पनि रुन्छु यहाँ तिमी रोएको सुनेर, हो म पनि रुन्छु यहाँ तिमी रोएको सुनेर, भाइटिकामा बस्छिन् चेली सयपत्री माला उनेर, भाइटिकामा बस्छिन् चेली सयपत्री माला उनेर, जहाँ गए पनि भुल्ने छैन तिमीले लाएको गुण, जहाँ गए पनि भुल्ने छैन तिमीले लाएको गुण, मेरो पनि शरीरमा बगिरहेछ वीर गोर्खालीको खुन, सिमाना पारी।
Thank you. सम्पूर्ण इन्द्रेणी हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई आज हाम्रो अति नै जरुरी कार्यक्रम पनि छ, त्यसको बादमा फेरि आफ्नो घरतिर फर्किनु पर्ने भएकोले गर्दा धेरै रमाइलो समय बिताउला भनेर आएको थिएँ है। तर अब कहिलेकाहीँ यस्तो पनि हुन्छ, रमाइलो गर्दा गर्दै हिँड्नुपर्ने हुन्छ, आफूलाई पनि नमजा आइरहेको छ। त्यसले गर्दाखेरि हामी इन्द्रेणी हेरेर बस्छौँ कहिलेकाहीँ र नेपाली भाषा, लोक संस्कृति यसलाई बचाउने काम, अनि म पनि त्यसभित्र
केही समय लागेर काम गरिरहेँ र अहिले पनि काम गरिरहेको छु। दोहोरी त्यहाँदेखि यो आफ्नो ट्रेडिसनल बाजार जति पनि हुन्छ यसमा म ज्यादै लगाव भएर काम गर्छु। आफ्नो काम केही छ तर पनि यसमा म भिज्ने गर्छु। तर सम्पूर्ण आज इन्द्रेणी हेरेर बस्नुहुने अनि इन्द्रेणीले यो काम गर्नुहुँदैछ। अघि हाम्रो माननीय मन्त्री साहबले भनिसक्नुभयो, उहाँले यति मिठो तुक्कामै सम्पूर्ण कुरालाई समेट्नुभयो, एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले हिजो पनि भने, हामी धेरै मान्छेसँग म जोडेर काम गरेँ र तपाईँसँग जोडेर काम गर्नु मेरो भाग्य रहेछ। किनभनेदेखि उहाँसँग पाइला पाइला हिँड्दाखेरि ज्ञानका कुराहरू मात्रै सिकेँ। त्यसले गर्दाखेरि सो एउटा चिज, अनि यहाँ जो रवि भाइ हुनुहुन्छ, यहाँ के अरे राजेश घतानीजी हुनुहुन्छ, उहाँहरूको कारणले गर्दाखेरि आज हामीले धेरै नेपाली सङ्गीतमा, नेपाली फिल्म जगतमा के एउटा राम्रो पुल निर्माण गर्दैछौँ। यसमा सम्पूर्ण नेपाली जातिलाई, सम्पूर्ण नेपाली जातिले जति जुन जुन ठाउँबाट हेर्नु भएको छ, यसमा मेरो तर्फबाट एकदमै इन्द्रेणीको तर्फबाट पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यस धन्यवादको पात्र सिक्किमका सम्माननीय मुख्यमन्त्री पीएस गोले साहब हुनुहुन्छ। उहाँले यो तपाईँहरूले अब यो जहाँ जति मेरो कुरा सुनेर बस्नु भएको छ, यो तपाईँहरूले अवश्य हेरिदिनु होला सिमाना पारी। त्यसमा सिक्किमका सम्माननीय मुख्यमन्त्री आफै अभिनय गर्नुभएको छ। किनभनेदेखि हामीले कुनै पनि फिल्ममा, कुनै पनि एल्बममा रियल मुख्यमन्त्री कहिले पनि खेलेको देखेको छैन। तर हाम्रो लागि यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। अनि सबै जहीँ पनि तपाईँको एक्टिङ एक्टरहरू हुन्छ, त्यहाँ चाहिँ रियल एक्टर, रियल मान्छे, रियल प्रोटोकल, रियल कुराहरू त्यहाँ झल्केको छ। यो चाहिँ हाम्रो लागि फिल्म जगत होस्, एल्बम कुनै पनि, यो चाहिँ न हिजो भएको थियो न त भोलि हुनेवाला छ। यो चाहिँ सिक्किमको सम्माननीय मुख्यमन्त्रीले गरेर देखाउनु भएको छ। मेरो तर्फबाट, सम्पूर्ण नेपालीको तर्फबाट सम्माननीय मुख्यमन्त्री अनि एवं हाम्रो माननीय मन्त्री डाक्टर एमके शर्मा साहबलाई धन्यवाद दिन चाहन्छु।
यति बोल्दा बोल्दै सिक्किमका माननीय स्वास्थ्य मन्त्रीज्यू, त्यसै गरी सिक्किमका माननीय मुख्यमन्त्रीज्यूलाई यस भिडियोमा अभिनय गराउने वातावरण, सिक्किममा गएर सम्पूर्ण यो व्यवस्थापन गर्ने वातावरण चाहिँ शेखर सेवाजीले गरिदिनु भयो र उहाँप्रति एकदमै नतमस्तक छु, धन्यवाद दिन चाहन्छु। उहाँ जति हेर्दा राम्रो हुनुहुन्छ, मनको अझ राम्रो हुनुहुन्छ, सफा हुनुहुन्छ र सिक्किममा बसेर नेपाली गीत सङ्गीतलाई जोड्ने काम गरिरहनु भएको छ, नेपाल र नेपाली परम्परा संस्कृतिलाई बचाउने काम गरिरहनु भएको छ र युवा पुस्ताका भाइ बहिनीहरूलाई चाहिँ चाहे त्यो खेलको क्षेत्रमा होस्, कला साहित्यको क्षेत्रमा होस्, उनीहरू माथि आउनुपर्छ भनेर उहाँ अहोरात्र खटिरहनु भएको छ। म शेखरजीलाई एकदमै नतमस्तक धन्यवाद भन्न चाहन्छु। यो सम्पूर्ण श्रेय शेखरजीमा जान्छ।
अब हामी बिच धेरै होइन, अबको 6-7 वर्ष पछाडि सम्पूर्ण संसारभरि छरेर बसेको नेपालीहरूमा एउटा सिक्किमले यस्तो अनौठो उपहार नेपाली जातिलाई दिन गइरहेको छ। त्यो चाहिँ हो तपाईँको सम्पूर्ण नेपाली जातिलाई समेट्ने नौमती बाजा। अनि त्यसमा हामीले के गरेका छौँ भने त्यसको नाम नौमती सांस्कृतिक धरोहर केन्द्र भनेर ठुलो एउटा इन्स्टिट्युट बनाउँदैछौँ। बिल्डिङ होइन, टोटल तपाईँको स्कुल बनाउँदैछौँ। त्यहाँ हरेक बाजाको हरेक परम्परा जति पनि नेपाली बाजाहरू छन् सबै ट्रेनिङ गराउँछौँ, स्कुल बनाउँदैछौँ त्यहाँ। अनि यो कुरा चाहिँ सम्माननीय मुख्यमन्त्री पीएस गोले साहबको अगुवाईमा, माननीय मन्त्री हाम्रो मेरो क्षेत्र विधायक लोकनाथ नेपाल सरको अगुवाईमा सम्पूर्ण संसारभरि छरेको नेपालीको धड्कन बनाउँदैछु पश्चिम जिल्लालाई। यो तपाईँलाई म
हे शरीरको रोग नजिकै देखेर नजिकै देखेर मन्त्रीज्यूले लानुभयो लेखेर मिरिमी मुनि काली सुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। नजिकै देखेर नजिकै देखेर मन्त्रीज्यूले लानुभयो लेखेर मिरिमी मुनि काली सुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे
यो दसैँको माहौल छ रमाउने, माहौल छ रमाउने, भैरब नृत्य यही ठाउँमा जमाउने, मिरिमी मुनि काली थुनेको अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको, रमझममा रमाउने, रमझममा रमाउने, भैरब नृत्य यही ठाउँमा जमाउने, मिरिमी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे लोक संस्कृति उनै हुन् बचाउने, उनै हुन् बचाउने, आज भैरब बाबालाई नचाउने, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। संस्कृति बचाउने, संस्कृति बचाउने, आज भैरब बाबालाई नचाउने, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
ए लाउँथ्यौ माया जन्मियौ ढिलो, जन्मिदेऊ ढिलो, 90 वर्ष नाचेर फुर्तिलो, मिरिमी मुनि काली थुनेको अन्तै मायालाई छेउरे मायाले साँच्चै हो कि हल्ला सुनेको, जन्मियौ ढिलो, जन्मियौ ढिलो, 90 वर्ष नाचेर फुर्तिलो, मिरिमी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे भएको छैन केही छैन ढिला, केही छैन ढिला, छोरा नाति होलान् झन् फुर्तिला, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। भा छैन ढिला, भा छैन ढिला, छोरा नाति होलान् झन् फुर्तिला, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
ए सोध आफ्नो मुटुको घाउसँग, मुटुको घाउसँग, छोरा नाति कि जान्छौ बाउसँग, मिरिमी मुनि काली अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, मुटुको घाउसित, मुटुको घाउसित, छोरा नाति या जान्छौ बाउसित, मिरिमी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे भनिहाले झन् धेरै प्यार गर्छु, झन् धेरै प्यार गर्छु, बुहारी बन्छु ससुरा स्याहार गर्छु, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। झन् धेरै प्यार गर्छु, झन् धेरै प्यार गर्छु, बुहारी बन्छु ससुरा स्याहार गर्छु, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
ए छोराले त हुइँ अर्की बोला छन्, विराटको हुइँ घरै हुनुहुन्छ, ए हुइँ अर्की बोला छन्, 25 वर्षे नवीन दाई टोला छन्, मिरिमी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको, हुइँ अर्की बोला छन्, हुइँ अर्की बोला छन्, 25 वर्षे नवीन दाई टोला छन्, मिरिमी मुनि
माझ सबैको माझ 25 तिया उमेरलाई नदाज यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। सबैको माझ सबैको माझ 25 तिया 75 नदाज यो मुटुमा आगो जलायो।
बाजु बुढो भयो र बुढो भयो जस्तो लाग्छ होइन?
तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
ए कल्पनाले खेलेर जुहारी, ए भैरवा खेलेर जुहारी बन्छु भन्छन् भैरवको बुहारी, मिरिमी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। खेलेर जुहारी खेलेर जुहारी भन्छु भन्छन् भैरवको बुहारी, मिरिमी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे ए भैरब बेभाको घर छैन, मेरो बेभाको घर छैन, कि हुँदैन नभए कर छैन, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। बेभाको घर छैन, बेभाको घर छैन, कि हुँदैन नभनी कर छैन, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
ए बाबा भन्छन् छोरालाई गुहारी, छोरालाई गुहारी हुन सक्छौ नातिनी बुहारी, मिरिमी मुनि काली थुनेको अन्तै मायालाई छौरे साँच्चै हो कि हल्ला सुनेको। छोरालाई गुहारी छोरालाई बुहारी हुन सक्छौ नातिनी बुहारी, मिरिमी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे छोरा नाति उतै मन सर्या छ, छोरा भयो नि नाति भयो नि, उतै मन सर्या छ, जे भए नि हुन चाहिँ पर्या छ, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। उतै मन सर्या छ, उतै मन सर्या छ, जे भए नि हुन चाहिँ पर्या छ, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
ए बन्ने भयो बुहारी हेर बुहारी हेर नाच्न आउनु यस्तै नाच सिकेर, मिरिमी मुनि काले थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। बुहारी हेर बुहारी हेर नाच्न आउनु यस्तै नाच सिकेर, मिरिमी मुनि काले थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे नातिसँग पिराती लाउने, पिराती लाउने, भैरब बाबा सुन्नुभयो? नातिसँग पिराती लाउने, पिराती लाउने, हजुर नाच्ने बुहारी गीत गाउने, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो। पिराती लाउने, पिराती लाउने, हजुर नाच्ने बुहारी गीत
त दियो त हो। नवीन दाई कस्तो भइराखेको छ?
एकदम रमाइलो, घनघोर, अनौठो र रमाइलो पनि।
तपाईँलाई पनि गाम गाम लागेको छैन?
मलाई त यो भनिहालेँ त स्वर
पहिला त यस्तो देख्दाखेरि त गाइहाल्न मन लाग्छ नि।
के के गाइयो गाइयो, कति गाइयो गाइयो नि पहिला त। अब अहिले पनि स्वास्थ्य ठिक भइदिएको भएदेखि बाँकी राखिँदैन थियो। अहिले स्वास्थ्यले नदिएपछि त अब के लाग्छ र।
ए पाको बिँडो थामे है जहिले नि, थामे है जहिले नि, भड्किलो गीत नगाए कहिले नि, मिरी मुनि खाली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। थामे है जहिले नि, थामे है जहिले नि, भड्किलो गीत नगाउनु कहिले नि, मिरिक मुनि खाली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे हल्लाहरूको पछाडि पर्दिन, पछाडि पर्दिन, जानी जानी म गल्ती गर्दिन, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो, पछाडि पर्दिन, पछाडि पर्दिन, जानी जानी म गल्ती गर्दिन, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
ए भैरव कति महान छन् बुझ्नु है, महान छन् बुझ्नु है, ससुरालाई देउता झैँ पुज्नु है, मिरी मुनि खाली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। महान छन् बुझ्नु है, महान छन् बुझ्नु है, ससुरालाई देउता झैँ पुज्नु है, मिरी मुनि खाली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे कोमल छ मन अप्ठ्यारो नमान, अप्ठ्यारो नमान, ससुरानी हुन् बाबा समान, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो, अप्ठ्यारो नमान, अप्ठ्यारो नमान, ससुरानी हुन् बाबा समान, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
होला यस्तो संसारमै सिधाको, संसारमै सिधाको, महापुरुष यो नाचगान विधाको, मिरी मुनि खाली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। उहाँ जस्तो सिधाको, उहाँ जस्तो सिधा, महापुरुष गीत सङ्गीत विधा, मिरिमी मुनि खाली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे खेल्न पाउँदा खुसी छु जुहारी, खुसी छु जुहारी, यति महान व्यक्तिको बुहारी, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो, खेल्दामा जुहारी, खेल्दामा जुहारी, यति महान पुरुषको बुहारी, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो, तिमीलाई छोडी कै माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
इन्द्रेणीमा आउनुको भयो सार, आउनुको भयो सार, तिमलाई बुढा आमाको उपचार मिर्मी मुनि काली अन्तै मायालाई छौरे माया साँच्चै हो कि हल्ला सुनेको आउनुको भयो सार, आउनुको भयो सार, तिमलाई बुढो आमाको उपचार मिर्मी मुनि काली सुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
अब तिमीलाई जस्तो छ भन न। हे रमाइलो नि सबैको माझै भो, सबैको माझै भो, दुईटै हातमा लड्डु नि आजै भो, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो, सबैको माझै भो, सबैको माझै भो, दुईटै हातमा लड्डु नि आजै भो, यो मुटुमा आगो जलायो, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चला, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चला, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चला, तिमीलाई छोडी कहीँ माया लाग्छैन, कुन पापीले हल्ला चलायो।
दर्शकवृन्द, अगेनो रेस्टुरेन्ट धोबीघाट झम्सिखेल ललितपुरबाट कार्यक्रम इन्द्रेणी दिएका छौँ। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत कार्यक्रम इन्द्रेणी हेर्नु भएको छ। यो दसैँको बेलामा साँच्चै सबैलाई संसारभरि रहेका सबै सबै दर्शकलाई कोटी कोटी दसैँको शुभकामना छ। यो दसैँ कसैको लागि नमिठो भएको होला, कसैले रमाउँदै हुनुहोला, जे जस्तो भए पनि सबै सबैलाई हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। यो दसैँ जे भयो अर्को दसैँ सबै नेपालीको, सबै संसारभरिका मान्छेको खुसी होस्। हामी हिन्दूहरूको आस्था हो दसैँ। दसैँ हिन्दूको मात्र होइन, सबैको, किनभने सबै एक ठाउँमा भेटघाट हुन पाउँदा यसको छुट्टै महत्त्व छ। र यतिखेर दसैँको यो पेरिफेरीमा सबैभन्दा हाम्रा अभिभावक, अग्रज व्यक्तित्व, गुरुका पनि गुरु, महागुरु आदरणीय भैरब ब.थापालाई ल्याएका छौँ र नविन किशोर राई दाजुलाई ल्याएका छौँ। उहाँ 77 वर्षको हुनुहुन्छ, उहाँ 90 वर्ष। हेर्नुहोस् त, यो उमेरको हाराहारी यस्तो छ, तर जोस जाँगर उस्तै छ। भर्खरै प्रोस्टेटको अपरेसन गरेको नविन किशोर राई आएर यो मुस्कान दिएर म पहिलाको उमेर भनौँ कि अहिलेको उमेर भन्दाखेरि साँच्चै अहिलेका हामी एकैछिन काम गरेर थाक्नेहरूले सोध्नुपर्ने बेला छ। वास्तवमा उहाँलाई जोरदार तालीदेखि बुवा, यहाँलाई पुनः स्वागत छ।
विजयादशमीको शुभकामनाको साथसाथै सबैभन्दा ठुलो कुरो छ दीर्घायुको शुभकामना मेरो दिने चलन छ। किनभने अहिले यो युगमा धेरैजसो मान्छेहरू चाहिँ आधा दर्जन रोग नभएको नागरिकै पाइँदैन। यो त्यस कारणले मलाई चिन्ता चाहिँ बढी त्यसैमा हुने भएको हुनाले म पहिले नै दीर्घायुको शुभकामना दिन्छु, धन्यवाद दिनुभन्दा अगाडि नै। त्यस कारणले तपाईँहरू चाहिँ सधैँ नै यसरीकन चाहिँ रमाएर, यसरीकन चाहिँ अभिवादन कार्यक्रमहरूमा यसरीकन जुटिदिनु भयो भने मैले तपाईँहरूको शुभकामना फेरि मैले यस्तै सुन्न पाइरहेको हुन्छु क्या। यो त दीर्घायुकै कारणले नै हो। अब दीर्घायु नै हुँदैन भने अर्को वर्ष फेरि भेट हुन्छ कि हुँदैन, यस्तो छ। त्यस कारणले त्यसले गर्दाखेरि पनि मैले चाहिँ दीर्घायुकै कामना दिएको हुन्छु। र अरू कुरा त त्यस्तै हो। अब विशेष गरिकन चाहिँ मैले अघि पनि भनिहालेँ, म विशेष गरिकन चाहिँ इन्द्रेणी त एउटा संस्थागत रूपले सञ्चालन गर्नको लागि त्यो पनि एउटा रङ भरिएको नाम राख्नुभएको छ, त्यो पनि खुसी लागेको छ मलाई। इन्द्रेणीबाट नै मेरो पहिलो पटक इन्टरभ्यू पनि लिनुभयो कृष्ण कणेलज्यूले, म त्यसैबाट पनि म मुग्ध भएको थिएँ। र खास गरेर चाहिँ इन्टरभ्यू त मेरो जिन्दगीमा लिने मान्छेहरू त धेरै आए है, तर सबै आफ्नो आफ्नो बिल भरपाई मिलाउने हिसाबले मात्रै आए। अब म तिनीहरूको चाहिँ म नाम भन्न पनि चाहन्न, त्यो संस्थाको नाम पनि लिन चाहन्न, तर त्यस्तै चाहिँ छ, अहिले पनि त्यस्तै नै देखिन्छ। तर त्यो क्याटेगोरीमा, त्यो पङ्क्तिमा चाहिँ हाम्रो कृष्ण कणेलजी पर्नुहुन्न मेरो लिस्टमा। उहाँको चाहिँ एकदम मैले चाहिँ पुरा जहिले पनि निष्कपट निष्कपट नै कार्यक्रम उहाँले गर्नुहुन्छ है। उहाँले कुनै त्यस्तो, उहाँ वास्तवमा चाहिँ उहाँको कार्यक्रम नै निर्दोषपूर्ण हुन्छ, कहीँ टिक्का टिप्पणी गर्ने ठाउँ नै पाउँदैन, मैले पाएको पनि छैन है। त्यसै कारणले म चाहिँ बडा हर्षित छु। अनि उहाँले भन्ने बित्तिकै म प्राय गरिकन चाहिँ आउन मन नगर्ने काम चाहिँ मैले गर्दिनँ, जस्तोसुकै भए पनि उपस्थित हुनै मन लाग्छ मलाई। त्यसमाथि पनि आजको कार्यक्रमबाट म अब एक त प्लस पोइन्ट नै, किनभने छिमेकी राष्ट्रको एउटा हाम्रो नेपाली संस्कारकै जातिवर्गकै स्वास्थ्य मन्त्रीलाई पनि उहाँले चाहिँ यहाँ निम्तो दिनुभएको रहेछ। उहाँसँग पनि परिचय हुने मौका जुन जुराइदिनु भयो त्यसको लागि पनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। हामीहरूको लागि धन कमाउने भन्ने कुरा चाहिँ त्यो कल्पनाको कुरा हो, मान्छे कमाउनु नै सबभन्दा ठुलो कुरो हो भन्ठान्छु म। त्यस कारणले आज एउटा उपलब्धि, त्यो एउटा उपलब्धि पनि भयो। अर्को उपलब्धि चाहिँ मेरो 50 वर्ष अगाडिदेखिबाट खालि बिचमा नाम मात्रै सम्झिरहने है, अब त्यो इकिक लागिरहने र म अन्य साथीहरूसँग पनि उहाँको कुराकानी गरिरहनु पर्ने नविन किशोर राईजी हो है। र उहाँसँग पनि मैले आज चाहिँ भेट गर्न पाएर र कृष्ण कर्णलजीकै अभियान अन्तर्गत 50 वर्षपछि आज मेरो लन्च पनि उहाँकै निवासमा भयो। हेर्नुहोस् न, त्यो पनि एउटा गजबको एउटा घटना। यो सबै इन्द्रेणीको कृपा हो। भनेपछि इन्द्रेणी रङमा कति शक्ति रहेछ त भन्नुहोस् त। इन्द्रेणी रङमा 7 रङ हुन्छ, 7 बारको रङ हुन्छ। भनेपछि त्यो रङ पनि भरताल पुरा गरिदिनु भयो तपाईँले आज। र मलाई चाहिँ आजको बडा लन्च पनि यो साँच्चीकै भन्नुहुन्छ भने जीवनमा मैले नबिर्सने यो हो। अब गणेश रसिकसँग नै हो मेरो, अब कोही साथीहरू छैनन्, सबै यो पृथ्वी छोडिसक्नुभयो, अब गणेश रसिक राई नै बाँकी छ। उही हो एकचोटि मलाई भेट्ने अनि गन्थन गर्ने अनि हाम्रो पुराना मित्रहरूको कुराहरू आउँथ्यो, त्यही हो। अब उहाँको पनि म आजको यही इन्द्रेणीकै यो दोहोरी साँझको मञ्चबाट चाहिँ म उहाँको स्वास्थ्यको पनि लाभ होस् भनेर चाहिँ म आफ्नो इष्टदेवसित प्रार्थना गर्छु। जुन मैले आज यहाँ इष्टदेवसित प्रार्थना गर्नुपर्ने, आज यी कुमारी नानीहरूको प्रत्यक्ष उपस्थितिमा मैले रसिकजीको प्रार्थना गर्न जुन मलाई वातावरण जुराइदिनु भयो यो इन्द्रेणीको लागि, त्यसको लागि पनि म मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। म बुढेसकालमा भए तापनि है, र यो बुढोको रङ रोगन र यो छाँटकाँटलाई बाट चाहिँ परिकल्पना गरेर सायद प्रभावित भएको हुनाले नै होला यो छोरी नानीहरूले यसरीकन चाहिँ म बुहारी हुन चाहन्छु भन्ने जुन रहर गर्नुभयो, सायद ममा गुण जरुरी थियो होला जस्तो। अब म आफ्नो जवानी अहिले पो सम्झन्छु त। अब मलाई त्यो ऐनाको रूपमा यो छोरी नानीहरू उपस्थिति भइदिनु भयो, त्यो ऐना मैले देखेँ आज आफूलाई, त्यो पनि इन्द्रेणीको यो कमाल हो यो। त यसरीकन दृष्टिगत हुन सक्नु, यो त्रिकालदर्शी पनि यतातिर आज जुराइदिनु, यस्तो दृष्टि सोच्न सक्ने क्षमता बनाइदिनु, यो इन्द्रेणीले खालि गीतको रहर मात्रै मेट्ने काम गरेन, यसले आफ्नो दुःख सुखको भावनाको हृदयमा भएका घायलपनहरू पनि अभिव्यक्त गर्ने वातावरण प्रस्तुत गरिदियो, त्यो पनि मलाई खुसी लाग्यो। जय होस् यी छोरी नानीहरूको। ल अब यति भनिकन चाहिँ म सबैलाई अभिवादन गर्दै, फाउन्टेन पेन दिएको उसले, लेखकहरू पनि छ, लेखकहरूलाई कलम दिएन, लेखकहरूले विरोध गर्यो, नाच्नेले चाहिँ कलम पाउने माओ सेतुङबाट, लेखकहरूलाई चाहिँ नपाउने के कारणले भन्ने कुरा आयो भन्दाखेरि चाहिँ पोइटिक डान्स गरेको हुनाले भैरबहादुरले यो केही न केही यसले पोइटिक लेख्छ यसले भनेर कलम दिएको रहेछ।
अब नवीन किशोर दाजु,
आखिर कलम दिएको त्यसमा लेखेको छ, त्यसमा त्यो यहाँका मन्त्रीहरूले कलमको बिर्को छ है यहाँनिर, यो लिएर जानुहोस् त पनि भनेको छैनन् अहिले।
ए माओ सेतुङले तपाईँलाई कलम दियो। नविन किशोर दाजु, तपाईँ बिरामी अवस्थामा पनि सुतिराख्नुहुन्छ, तपाईँको त्यो कुखुरा पनि मैले सम्झिराखेको छु।
तपाईँको साथी एउटा त्यस्तो कुखुरा हो छ,
होइन, त्यो कुखुरा मात्रै होइन, म जनावरहरू प्रेमी मान्छे, एक त शाकाहारी भएको हुनाले र तपाईँहरूलाई थाहा छँदैछ नि कलाकार जति हुन्छ तपाईँ हामी त्यो बाहिरी मान्छेहरू अर्डिनेरी मान्छेभन्दा हामी छुट्टै हुन्छ, हाम्रो फिलिङ्सहरू हाम्रो इमोसनहरू छुट्टै हुन्छ। हामी जसलाई पनि माया गर्छौँ, जेलाई पनि माया गर्छौँ, यहाँ अन्याय भयो अत्याचार भयो भन्ने कुरा हामीलाई थाहा हुन्छ। तर जो बाहिरी मान्छेहरू छन्, जस्तो अहिले भन्यो भने फेरि अब उनीहरूलाई शिर चढ्ला। अब समाजमा भएका जुन विकृतिहरू छन् उनीहरूलाई कस्तो छ भने यो भयो भने त गयो, यति भइगयो नि, अरू केही पनि चाहिँदैन। त्यस कारणले अब यो क्षेत्रमा लागेको पनि म अब त्यसको त ठ्याक्कै यति नै भन्न सक्दैन। बच्चैदेखि अब नाचिन्थ्यो, गाइन्थ्यो, पूर्वतिर के अरे जुवारी खेलिन्थ्यो, अनि पछि गएर यो गाउँदै गाउँदै गएर राजा समेतलाई पनि कमसेकम 2-3 वर्षसम्म विकास क्षेत्रमा सवारी हुन्थ्यो राजा, त्यतिखेर सँगसँगै लिएर जाने, यहीँ दरबारमा पनि बोलाइरहने। अनि महेन्द्रको पालादेखि वीरेन्द्रलाई पनि नचाहियो, दिपेन्द्रलाई पनि नचाहियो, ज्ञानेन्द्रलाई पनि नचाहियो। ज्ञानेन्द्र सरकार के अरे भात बाँड्ने, बडामान्य सरकार के अरे थाल बाँड्ने, अनि के अरे धीरेन्द्र सरकार चाहिँ काँटा चम्चा बाँड्ने। यो घटना लामो छ, म नभनौँ, हाँस उठ्दो पनि छ, बडा अचम्मको पनि छ। तर त्यति हुँदा पनि अब साथीहरू जसले जाने कलाकार त हुन्, तर यहाँ कलाकार थिएन उनीहरूको। उहाँले सरकार यो भएन ऊ भएन यहाँ भएन त्यो भएन भनेर आफ्नो जो बन्दोबस्त पनि गरे, त आफूलाई त्यो त खप्परमै आएन। त्यो खप्पर अहिले गाली खाएको छु मैले बेसरी साथीहरूबाट, तँ त बेकुफ होस् मान्छे भनेर। त्यस्तै गरी अब त्यो सवारी समुदाय जाँदाखेरि पूर्वदेखि लिएर पश्चिम दैलेखसम्म, तर हिँडेर, त्यतिखेर हिँडेर राता नाग्ला हिँडेर गइयो।
हिँडेर राता नाङ्ला हुँदै हिँडेर जानुभयो।
त्यो भाषा नबुझेर उस्तै त्यहाँदेखि हामी सुर्खेतबाट दरारबाट आदेश भयो उता दैलेखसम्म पुगेर त्यहाँको जनजीवनहरू स्तरहरू के छ भनेर भन्दा भरिया थियो एकजना। अनि भाइ आज कहाँ पुगिन्छ होला भनेको, बाहापल्टी खच्चा खान राता लाग्न भन्दा बुढो त भइजाम्ला भने। हे भगवान्, अब के भन्यो, खच्चा होइन राता नाङ्लाभन्दा बुढो भइजाम्ला भन्यो, के भन्यो भन्यो।
ए बाहाबट्टी खर्च खान राता नाङ्ला पुग्या त भइजाउला।
अनि मैले अनि अलिक त्यहाँको बुझ्ने मान्छेलाई सोद्धाखेरि भात खानको लागि बिहान साँझको भात खानलाई बास भन्नलाई रातो नाङ्लाभन्दा उता परै पुगिन्छ भनेको रहेछ। अनि त्यसपछि अनि म त्यो सङ्कलन गर्ने मेरो रसिक पनि थियो, रसिक चाहिँ सङ्कलन गर्ने उसको बानी थिएन, छैन, अहिले पनि छैन। अनि त्यहाँसँग सुने मैले, देउडाहरू सुने, ऊहरू सुने, बडा भाषा अचम्मको, उनीहरूको गाउने शैली अचम्मको, कस्तो कस्तो यो मुस्लिम कन्ट्रिजको जस्तो पनि साउथ इन्डियन ऊ छ नि, त्यस्तो त्यस्तो किसिमको म्युजिक त्यस्तो लाग्यो मलाई। त्यो जस्तो त्यो हे पित्तले गाग्राका पानी चिम्की चलक चलक ढोलुम किन ढोलुम बौजू लड्की लडक, के भन्या होला यो, छुट्याका पिरतसँग चिल्की चमक चमक, हे बोलौँ कि नबोलौँ भाउजू लड्की लड्की। तपाईँले सुन्नुभयो होला, मेरो देउडा पनि छ रेकर्ड, टप्पा छ, सबभन्दा पहिला मैले गरेको कौरा छ, अघि मैले भाइहरूलाई बताएँ पनि। ए आगो आगो बल्यो धिपी धिपी थारू दाइ खल्यान, माया रह्यो माझै दाङमा मै परेँ सल्यान हुर्र भन्ने छ यो रेकर्ड छ। अनि खरको टाउवा परालको छानो, परालको छानो खरको टाउवा भन्ने यो गणेश रसिकसँग मेरो यो पनि उयो के अरे टप्पै हो, सिङ हो।
ए त्यो टप्पा हजुरको हो?
अझ पछि किनभने त्यतिखेर अब यो प्रसार गरी माग्नु लागि हजुर भन्दै रेडियो नेपाल अथवा पुग्नुपर्ने आफ्नो थियो चलन नै, मुरीकै भन्न जाने, बजाए बजाऊ नबजाए नबजाऊ। अनि उनीहरूले कसैले चोरे जस्तो तपाईँले मेरो कतिवटा गीत चोरी भयो थाहा पाउनु भयो होला। जस्तै अब यो के अरे मेरो पूर्वेली मैले बच्चादेखि गाउँदै आएको यो आज र मैले सिगरेटै खाएँ चाँदीको कुल्फीमा साइली मोरी तिमीलाई हिर्काउला लौरीले ट्याक्क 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 भन्ने पछि बाबु बोगटीले गाइदिएछन्। अनि उसको आमाले सङ्कलन गरेको, मैले 29 सालमा गरेको रेकर्ड उसको आमाले भर्खर सङ्कलन गर्दै रहेछ। मेरो रसिकसँग छ, गङ्गा राणासँग छ, अनि कुमार बस्नेतसँग बेसी छ, कुमारसँग बेसी छ।
अनि पछि यता ओतिर आउँदै आउँदै जाँदा बेनीतिर आउँदै जाँदाखेरि फेरि भाका अलग्गै पऱ्यो। ए फुलबारीको छेउ बिर्स्यौ कि सम्झ्यौ र सँगै बसेको तारा खसेको।
सेको तपाईँ गीत हो यो?
के भन्ने अब चोर दिन्छन्, अब केस पनि गरिहेरेको छ नि, के केस गर्ने मेरो त्यो ए निरीमै कठ्यौरी सासूको छोरी लठ्यौरी, भुवन थापा पहिलो हिरोइन नेपालको, उसँग डुएट छ। त्यो गीत एउटा सिलोनको एउटा सोल्टी होटलमा काम गर्ने डेसमन्ड डे सिल्भा भन्नेले गाएर उसका भाषा सबै प्रिल्युड, इन्टरल्युड, इन्ट्रोडक्सन सबै लय मेरै छ, भाषा मात्रै सिलोनी छ। ऊ उहाँ कार चढेर हिँडिरहेको छ, मेरो थोत्रे साइकल छैन। अब त त्यसले त्यो हिट भएर अनि पछि यो बाबु बोगटीले गायो। त्यतिखेर चाहिँ मलाई सम्मान कार्यक्रम थियो यो सांस्कृतिक मन्त्रालयबाट। ठिक्क त्यति नै खेर म त पछि त हुन त माफी पनि माग्यो बिचराले। तिन चारवटा ठाउँबाट इन्टरभ्यू लिँदाखेरि मैले यो कुराहरू भनेँ, माफी पनि मागेँ। तर कतिपयले चाहिँ माफी माग्यो, जस्तो अब एक हो एक दामको जिरा नि दुई दामको मेथी झम्के मायालुलाई, तिन दामको लसुन झम्के मायालुलाई। होला मेरो गीत ओरिजिनली विद्या देवान भन्नेसँग गाएको
यो तपाईँकै गीत हो है?
यो हिरण्य भोजपुरीको होइन त्यसो भए।
होइन होइन होइन, मेरो रेकर्डै छ त विद्या देवान। पछि एउटाले चाहिँ यो भिजुअलाइजेसन पनि गरेछ र यो चाहिँ मेरो बाबुको रचना हो भनेर अनि मैले फेसबुकमा साफ गरिदिएँ। त्यसपछि अनि उसले ब्लकै गर्यो। त्यस्तो त्यस्तो भयो।
यो पहिला पहिला पनि त्यस्तो हुन्थ्यो है, चोरचार पार्ने।
ओहो, अब कस्तो गर्थे भने लोकगीत भनेको सङ्कलन गर्नु कति गाह्रो हुन्छ। मैले भने त तपाईँलाई भाषा बुझिँदैन। त्यो राता लाग्ला भन्ने ठाउँमा पुग्दाखेरि हिउँले छोप्यो रातभरि, हिउँ पऱ्यो, फेरि डर देखाइदिए, बाटो नजान्ने मान्छे त गएर त कहाँ खाल्टामा खस्छ नै भने त्यो डर भयो। अनि त्यो सातचल्लीको ओह्रालो, बाफरे बाफरे, त्यसो गरेर फेस टु फेस गएर उहाँ दैलेखसम्म पुगेर ऊ गरियो, के अरे सङ्कलनहरू गरियो।
ए गीत सङ्कलन गर्न जानुभएको।
हजुर,
ओहो, जोरदार ताली। आजको दिनलाई के भन्नुहुन्छ?
साह्रै यो अवसर चाहिँ कस्तो भने अमूल्य अवसर हो। मैले भने मैले गुरु भनौँ अथवा दाई भनौँ, हामी सँगै नै भैरब नृत्य दलमा काम गऱ्यौँ। झन्डै युरोप पनि गइयो, तर के त्यो के कारणले गर्दा भयो नि, तर पछि म गएँ। पछि त्यहाँ थुप्रै देशहरू घुमेँ।
तपाईँ नाच्ने गर्नुहुन्थ्यो कि गाउने गर्नुहुन्थ्यो?
गाउने
गाउने
गाउँ
म होइन, नाच्ने पनि हो, म डान्स डिरेक्टर पनि हो।
हो।
मेरो उमै बुक किताबमा यो त्रिवेणी भन्ने किताबमै लेखिएको छ त, नृत्य निर्देशकमा मेरो नाम छ त्यहाँ। तर म आधुनिक नाच चाहिँ नाच्दिनँ, त्यो कम्मर मल्काउने हुन्छ नि त्यस्तो चाहिँ गर्दिनँ। सबै लोकनाच, त्यो लोकनाच आफै सिके जस्तो टप्पा, सिँगारू, तपाईँको झाम्रे, पैसेरी, यिनीहरू।
झ्याउरे
यताको यो पूर्वेली सतार हुन्छ हो। पुरै चाटाहरू चाँदलु धुक लधुक भन्दै ढङ्कुटी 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 गर्दै नाच्छ। त्यो रातभरि उनीहरूलाई रक्सी खुवाउँदै नचाउँदै आफू नाच्दै त्यस्तो त्यस्तो गरियो। गाह्रो थियो त्यतिखेर। अब अहिले त के छ, यसरी सञ्चार माध्यम छ, मैले यति बोलेँ म कता कता प्रचार भइसकेँ। त्यतिखेर त यो खाप्चो नै देखाउनु पर्ने अगाडि स्टेजमा, नत्र त कसैले चिन्दै नचिन्ने। अब स्वर त सुन्या हुन्थ्यो, अनि स्वर सुनेपछि यो त जस्तो उता जाँदाखेरि अनि
टिकुली ट्याक टिकुली ट्याक त सबैले सुनिरहेको छ।
यो चाहिँ मेरो पहिलो सबभन्दा जिन्दगीको पहिलो रेकर्ड हो, पहिलो रेकर्ड हो। अनि त्यसपछिको यो अर्को, त्यसको अर्को पाटा दुईवटा गीत रेकर्ड हुन्थ्यो। त्यसमा अब स्वर्गीय भइसक्नु मेरो जेठान पनि हो गोपाल योन्जन
हजुर, तपाईँको जेठान गोपाल योन्जन?
हो। दाइले चाहिँ अब के गरिदिनु भयो भने, अब हुन त भन्नुहुन्थ्यो उहाँले सरेन्डर गर्नु, लोक पक्षमा चाहिँ म तपाईँको अगाडि घुँडा टेक्छु, आधुनिकमा तपाईँले मलाई नच्याए हुन्छ भन्नुहुन्थ्यो। अनि मैले एक हप्ता दाइलाई क्लास पनि दिएको यो पद्मकन्यामा प्रोफेसरको लागि, लेक्चररको लागि उहाँलाई उ गर्दाखेरि पूर्वदेखि पश्चिमसम्मको जम्मै ऊ पनि दिएको। अब त्यो उहाँले के भन्थ्यो, त्यो ऐसेलुको झ्याङमुनि हो कति चिसो पानी, दर्पण छाया हेरी हेरी गयो जोबाना, यो छ्याक्कै चोरिदिनु भयो। अब के भन्ने जेठानलाई, केही भन्नुभयो त?
ए तपाईँको जेठानले चोरिदिनु भयो गोपाल योन्जनले।
अनि त्यो उदित नारायणले गएको छैन त, अब केही भन्नुभयो त भएन नि।
उदित नारायण। ए
त्यस्तो त्यस्तो भयो, त्यस्तो त्यस्तो सही हो। तर अब अहिले त लाज पनि छैन कसैलाई, कसैलाई त्यो अर्काको हो। अब लोकगीत भनेको के हो भन्दाखेरि जस्तो यो बहिनीहरू को को विवाहित को को अविवाहित मलाई थाहा छैन, तर लोकगीत भनेको यस्तो थियो, जसले पहिला सङ्कलन गर्यो, जसरी कन्या केटीलाई जसले पहिला सिन्दुर हाल्यो त्यो उसकै श्रीमती हुनु पुग्छ।
हो,
मेरो श्रीमतीलाई तपाईँले होइन मेरो गर्लफ्रेन्ड पो मेरो श्रीमती भन्नु मिल्छ?
मिल्दैन।
मिल्दैन नि। हो, लोकगीत भनेको त्यही हो। मैले सङ्कलन गरिसकेपछि त मेरो भयो नि त, त्यो त आधिकारिक रूपमा मैले रेकर्डै गरिसकेपछि त त्यो त प्रामाणिक रूपमा मैले सिन्दुर हालेको जो यज्ञ गरेको कुरा भयो नि।
हो हो।
कस्तो मजाले चोरिदिया हो त्यो। तपाईँ नै मुख्य जो मान्छे हो दुनियाँलाई सहयोग गर्नुहुन्छ त दुनियाँले हेरिरहेको छ, तपाईँको कारणले गर्दा कतिले जिन्दगी पाएको छ, कसैले कतिको घरबार बनेको छ, कतिको ऊ भएको छ। यो क्रम जारी राख्नुलाई तपाईँले आफ्नो स्वास्थ्य ख्याल गर्नै पर्छ। किनभने स्वास्थ्यलाई तपाईँले याद गर्नु भएन भने अनि अब इन्द्रेणीमा जस्तो तपाईँ कृष्ण कँडेलले एकवटा थपेर 7 रङ हुन्छ भन्थ्यो, अब अष्टरङको इन्द्रेणी भन्नुपर्ने हुन्छ। तर तपाईँ आफूलाई याद गर्नु भएन भने त्यो सबै बर्बाद हुन्छ। त्यो चाहिँ
दर्शकवृन्द, कति माया गर्नुहुन्छ उहाँले जति माया गर्नुहुन्छ भाउजूले आमाले भन्दा बढी माया गर्नुहुन्छ। उहाँलाई जोरदार तालीसहित सम्मान गर्छौँ।
तर मलाई थाहा थिएन दाइ के अरे भेजिटेरियन हुनुभएको छ भन्ने। दाइले त भर्खर कति 8-9 वर्ष भयो होला नि दाजु?
खानु छोडेको हो।
हजुर, मैले त 28 सालदेखि नखाएको। म त्यो घटना पनि भनिहालौँ। म महेन्द्र सरकारले बोलाउँदाखेरि गणेश रसिक र म गयौँ। ढोल स्टेजमा हाम्रो स्टेजमा प्रोग्राम भएको थियो, यो केटाहरूलाई भोलि दरबार पठाइदिनु भन्ने हुकुम भएछ।
ए राजा महेन्द्रले बोलाउँदा
अब हामीलाई त केही थियो, हामीलाई कसैले गन्दैन थिए त्यहाँ। अनि आएर ल नवीनजी रसिक तपाईँहरूको भाग्य खुल्यो, तपाईँहरूको भाग्य खुल्यो भने के भयो अब हामीलाई त थाहा छैन, सरकारबाट हुकुम भएको छ भोलि दरबार जानुपर्ने भने। अब त्यहाँ दरबारमा गएर कसरी बोल्ने हो, के गर्ने हो, कसो गर्ने, गयौँ। साँझ पख कति 6 बजे गएको मान्छे हामीहरू। महेन्द्र सरकार ढुक्कैमा उभिरहेको छन्।
ए हजुरहरूलाई कुरेर
सगरमाथा भन्ने हल छ त्यहाँ। त्यहाँ अनि माननीयहरू के अरे त्यो उठेने सांसदहरू हुन्छ नि पञ्चायतकाहरू, उनीहरू पर अनि मन्त्रीहरू अगाडि अगाडि, अनि यति उसमा चाहिँ महेन्द्र सरकारले अनि हामीले त अब के थाहा छैन, ढ्याक ढक्क खोलिहालेँ मैले त।
ढोका खोल्दै
ढोल गणेशले एकतिर मैले एकतिर ढोल बोकेर झुन्डाइरहेको छु। ए कहाँ यिनीहरू भनेर हेर्दाखेरि रातो पिरो है तेजिलो अल्गो सरकार।
राजा
ए तिमीहरू केटाहरू होइन नाचघरबाट आएको सरकार भने ल ल यहाँ उभिएर थालिहाल्यो गाउँ, ए गाइहाल्नुपर्छ भने। अनि त्यो राजा त्यति साह्रो के अरे फेमिलियर भएपछि त आँट आउने भयो। अनि उहाँले गाउँदा गाउँदा त्यो यत्रो वायरलेस माइक देखेको मैले पहिलोचोटि जिन्दगीमा देखेँ। एउटा टेबलमा वायरलेस माइक रहेछ। अनि त्यो रसिक र मैले तान्यौँ, सकिएन। लुरे कलाकार त ठहरियो त्यतिखेर घिच्न नपाएको। अनि उहाँले अब एक्लैले है तेरि केटा भनेर घुहारेर तानेर ल ऊ यहाँभित्र उ गरेर। अनि त्यसपछि ल अलिअलि लाउनु पऱ्यो भने अब खै के मनमा आयो सरकार नखाने भनेर भने मैले भनेपछि तिमीहरू त आइमा जस्तो रहेछ भनेर भने। अनि त्यसपछि मैले के भने भने सरकार अब नखाने ठिकै छ खाएन। अनि त्यहाँबाट बाहिर निस्केपछि साथीहरूले ल नआऊ जाउँ भन्थे। उसलाई राजाले खाउँ भन्दा त खाइने, तैँले खाउँ भन्दा खान्छु भनेर छोडेको छोडेको छोडेको
हजुरलाई भैरब बहादुर थापाको यो डायरी केही भग्नावशेषहरू।
त्यो।
टेकबहादुर बानिया र गङ्गा कुमारी बानिया चितवनबाट 5000 मध्ये रु 2000 इन्द्रेणीको लागि, 3000 कल्पना दाहालको लागि भन्नुभएको रहेछ। जोरदार ताली। हेम थापा अमेरिकाबाट 50,000 मध्ये मनमाया वाइबा कृष्ण बजगाई कृष्ण गन्धर्वको लागि 10-10 हजार दिएर सोइदिन, बाँकी रहेको 20,000मा 10,000 जिया भूषाललाई बाँकी नै रहन्छ र 10,000 आज कल्पना दाहाललाई।
ल तिमीलाई अब यसले हुने त केही होइन कि, तर सबैले सहयोग गर्दाखेरि तिम्रो
हिजो पनि मैले सहयोग गरेर पठाएको छु, अस्ति पनि। ल
उपचारको लागि केही हुन्छ।
हवस् त दर्शकवृन्द, हाम्रा महागुरु भैरबहादुर थापा, त्यसै गरी नविन किशोर राई र बिचमै व्यस्तताका बावजुद जानुभएका स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा लगायत उहाँहरूको टिम र यहाँ जति पनि छौँ, भक्तदेवा प्रतिमा कणेल, नवराज तिमिल्सिना, त्यसै गरी दिलीप खड्का, होल युनिटलाई धेरै धन्यवाद दिँदै हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते, विजयादशमीको पुनः शुभकामना।